छक्का पन्जाको 100 दिन मनाउँदा कस्तो लागिरहेछ?
अब आफ्नो फिल्म 100 दिन मनाउँदा त खुसी नै लाग्छ होइन, सो एकदमै खुसी छु।
जस्तो वर्षाको नाम त अहिले थुप्रै आएको छ नि, जात्रावाली, ह्याट्रिकवाली होइन, अब के भन्नुहुन्छ, यो त ह्याट्रिकै भयो है।
अब त्यो कोइन्सिडेन्टली भयो भनौँ न होइन, अब लकिली मान्छु म, अनि साथसाथै दर्शकहरूको माया पनि हो मेरो लागि।
यो त छक्का पन्जाको रेकर्डसँगै यो त फर्स्ट होला हिरोइनको, फर्स्ट हिरोइन, फर्स्ट एक वर्षमै तिनवटा सुपरहिट फिल्म।
खै त्यो चाहिँ थाहा भएन, तर जस मेरो एक वर्षमा तिनवटा फिल्म गरेँ, तिनवटा फिल्म नै एकदमै राम्रो व्यापार गर्न सफल भयो। सो या
छक्का पन्जाको एकचोटि सम्झौँ न, कस्तो भएको थियो फर्स्टचोटि अफर आउँदाखेरि, त्यो बेलाको सम्झिँदाखेरि?
म चाहिँ एउटा म्युजिक भिडियोको सुटिङमा थिएँ, एन्ड then विकास राजजीले मलाई फोन गर्नुभएको थियो, विकास आचार्यजीले होइन। सो उहाँले के भन्नुभएको थियो, दिपकले तिमीलाई छक्का पन्जाको लागि एकचोटि हेर्ने कुरा गर्ने भन्दैछ, एकचोटि जाऊ कुरा गर भन्नुभयो। अनि भोलिपल्ट म गएँ, अनि अलिकति अप्ठ्यारो लागिरहेको थियो होइन, स्टोरी सुन्दाखेरि अलिकति त्यस्तो त्यस्तो क्यारेक्टर थियो होइन, बट then राम्रो टिम हो, स्क्रिप्ट पनि राम्रो लागेको थियो, सो ओके ल ठिक छ गरौँ भनेर।
जस्तै दुईवटा फिल्ममा त वर्षा लिडमा हुन्थ्यो होइन, यसमा त तिनजना एक्ट्रेस, अझै प्रियङ्का कार्कीलाई अलिक लिड उसमा प्रमोसनमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि आफूलाई अप्ठ्यारो लागेको थियो लागेको थिएन प्रमोसनको बेलामा, म चाहिँ जान पाइनँ, म धेरै आउन पाइनँ भन्ने जस्तो हुन्थ्यो कि?
होइन, यस्तो चाहिँ होइन, यो खास दिपक दाले चाहिँ बोलाउनुहुन्थ्यो होइन, तर कतिपय चिजमा चाहिँ म आफै जान मिलिराखेको थिएन होइन, अब आफूले भ्याएसम्म चाहिँ गएको थिएँ। प्लस के भयो भने त्यो प्रमोसनको बेला चाहिँ म out of Kathmandu, I mean out of नेपालमा थिएँ कि, नेपाल बाहिर थिएँ, त्यो सो त्यही भएर पनि हो।
जस्तै यो फिल्मबाट सेटिस्फाई कतिको हुन्छ?
एकदमै एकदमै एकदमै।
होइन, 100 डेज नभएको भए पनि एउटा हुन्छ नि त।
100 डेज नभएको भए पनि म चाहिँ फिल्म हेर्दाखेरि चाहिँ एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ मैले चाहिँ फुल अन इन्टरटेनमेन्ट लिएँ होइन, बिङ एन अडियन्स। मेरो फ्यामिली ब्याकग्राउन्डबाट कोही पनि मिडियाको हुनुहुन्न होइन, सो उहाँहरू सबैजनाले एकदमै इन्टरटेन गर्नुभएको थियो। या I think satisfy त हुन्छ मान्छे।
कतिचोटि हेर्नुभयो फिल्म? नढाँटी भन्नु
मैले गर्न छोडिसकेँ,
सबभन्दा मजा कहिले आएको थियो यो फिल्म हेर्दाखेरि?
फर्स्ट डे हेर्दाखेरि चाहिँ रमाइलो लागेको थियो होइन, because there like so many चिज होइन जुन मैले अनएक्सपेक्टेड पाइरहेको थिएँ होइन, कति चिजहरू त मलाई पनि थाहा थिएन यो पनि भएको रहेछ भनेर। सो या फर्स्ट डे हेर्दाखेरि चाहिँ म एकदमै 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 धेरै खुसी थिएँ।
अब ह्याट्रिकवालीको अब कुन फिल्म छ, अब कि लिनुको साइन गर्नुभएको छ कि छैन?
अहिलेसम्म साइन चाहिँ गरेको छैन, अब ह्याट्रिक वाली भनेर भइसकेपछि अब चौथो फिल्म पनि राम्रो होस् भनेर एकदम कुरिरहेको छु म।
होइन, अब त्यसै अरू फिल्म साइन गर्नुभएको छैन?
फिल्म साइन चाहिँ गरिसकेको छैन, म सोचिरहेको छु अब राम्रो फिल्म आयो भने चाहिँ डेफिनेटली।
म्युजिक भिडियोमा अलिक कम भएको हो अहिले वर्षा फिल्मले गर्दा।
अहिले चाहिँ अलिक कम भएको, because पहिला चाहिँ कस्तो थियो भने क्वालिटी भन्दा पनि क्वान्टिटीमा गइन्थ्यो होइन, अहिले फिल्मले चाहिँ मलाई अलिक क्वालिटी सिकाइरहेको छ, सो त्यही भएर।
जस्तै अब अहिले फिल्म एक्ट्रेसहरू हुन्छ नि, जुन नयाँ एक्ट्रेसहरू एउटा दुईवटा फिल्म हिट हुने एकदम हाई रेट हुन्छ अरे क्या, वर्षाको कस्तो हाई रेट बढेको छ कि छैन रेट?
अब रेटको कुरा गर्ने भएदेखि चाहिँ अलिकति त बढायो होला होइन,
तर एकदमै हुन्छ नि चर्को आजकल नयाँ एक्टर एक्ट्रेसको वात्तै बढेको भन्छ नि, के भन्छ
होइन त्यस्तो चाहिँ मेरो छैन। म आफूले मैले तिनवटा फिल्म गरिसकेको छु, यो फ्लप भए पनि हिट भए पनि मैले लिने रेट चाहिँ त्यति नै हुने थियो होला सायद।
अन्त्यमा दर्शकहरूलाई?
छक्का पन्जा मन पराउनु भयो, यत्रो 100 दिन मनाइरहेको छ होइन, सबै दर्शकहरूलाई thank you so much. यो सबै तपाईँहरूकै कारणले भएको हो, तपाईँहरूले यसरी माया नदिनु भएको भए सायद हामी यसरी सेलिब्रेट गर्दैन थियो होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र जात्राले पनि अब छिटै 51 दिन मनाउँदैछ, सो त्यसको लागि पनि thank you so much.
Thank you.
Thank you.
100 दिन मनाउँदा कस्तो लागिरहेछ नम्रताजीलाई?
एकदमै रमाइलो लागिरहेछ है। आज बिहान हिजो स्पेसली हिजोदेखि नै एकदमै एक्साइटेड थिएँ, अनि झन् आज यहाँ आएर रमाइलो गर्ने भनेपछि त्यो अर्कै रमाइलो भनौँ।
अझ नम्रताजी भनौँ न, विष्णु भनौँ है, कतिको बोलाउँछन् विष्णु भनेर?
विष्णु। विष्णु भन्नाले कस्तो भन्नाले साथीहरूले पनि विष्णु भनेर जिस्काउँछ होइन। अनि अस्ति एकचोटि एउटा स्टोरमा गएको थिएँ कि होइन, अनि तपाईँ विष्णु है भन्नुभएको थियो कि, अनि त्यो मान्छेले हुन्छ नि तपाईँ नम्रता है भन्दा पनि तपाईँ विष्णु है भन्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ।
त्यस्तो इम्ब्रेसिङ हुन्छ कि हुँदैन केटाको विष्णु है भन्दाखेरि चाहिँ हुन्छ कि हुँदैन फिल्ममा?
नो हुँदैन आजकल त मै हो विष्णु, विष्णु हो म भन्छु।
जस्तै यो फिल्म सुरुमा सम्झौँ न, कस्तो कस्तो फर्स्टचोटि आफूसँग आउँदाखेरि अफर आउँदाखेरिको मोमेन्ट?
अफर आउँदाखेरिको मुमेन्ट जस्तो अब कुरा आउँदाखेरि मलाई फर्स्टमा दिपक दाईले नै अप्रोच गर्नुभएको थियो, त्यसपछि हाम्रो निर्मल शर्मा दाई होइन, त्योभन्दा जस्तो छक्का पन्जाभन्दा अगाडि मेरो ब्रासलेट आएको थियो भन, अनि निर्मल दाईहरूको प्रोजेक्ट गरिरहेको थिएँ, त्यही दौरान नै मलाई कुरा आयो। अनि दिपक दाईले भन्नुभयो, अनि उहाँहरूले फोन गरेर बोलाउनु भयो, जस म गएँ दिपक दाई, दिपा दिदी, निर्मल दाईसँग मेरो फर्स्ट मिटिङ एकदमै पोजिटिभ हुन्छ नि, मलाई उहाँहरूलाई देख्ने बित्तिकै एकदम पोजिटिभ भाइब आएको थियो कि। अनि त्यसपछि मैले त्यो बिसाइड हुन्छ नि काम केही पनि सोचिनँ कि, इभन मैले आफ्नो क्यारेक्टरको बारेमा पनि त्यो बेला मैले हुन्छ नि केही पनि जान्न खोजिनँ। उहाँले मलाई यति विश्वास थियो कि उहाँले मलाई अप्रोच गर्नुभयो, केही सोचेर नै मलाई अप्रोच गर्नुभएको जस्तो फिल भएको थियो होइन। त्यो भएर त्यही हो मेरो मेमोरी भनौँ न, फर्स्ट मेमोरी। त्यसपछि त अब छँदैछ भेट्ने, भेटघाट, स्क्रिप्ट, त्यो बाहेक त्यसपछि चल्यो।
जस्तै आफ्नो पेयरिङ अब जितु दाई भन्दाखेरि अलिक ऊ लाग्यो कि लागेन हो जितु दाईसँग?
होइन, मलाई त जितु दाई भनेपछि झन्डै एक्साइटेड थिएँ, किनभने जस्तो अब हाम्रो शिवहरि दाई होइन, उहाँलाई म अलिकति हुन्छ नि सबैलाई म एकदम रेस्पेक्ट गर्छु, तर शिवहरि दाई भन्दा पनि जितु दाईसँग चाहिँ मलाई आफैलाई सोच्दाखेरि पनि पेयर मिल्छ कि भने, किन जितु दाईसँग दाई पनि अलिक फिट एन्ड फाइन होइन, अनि म पनि फुची फुची छु, दाई पनि फुची फुची हुनुहुन्छ, अनि त्यही भएर पेयर मिल्छ जस्तो लाग्यो मलाई। अनि it's very good looking न जितु दाई होइन, अनि त्यही भएर एकदम एक्साइटेड पनि थिएँ।
कतिको नर्भस हुन्छ कि हुँदैन यत्रो ठुल्ठुलो कलाकारसँग गर्दाखेरि भनौँ न, त्यो बेलामा हुन्छ नि जब जितु दाइसँगै गर्दाखेरि
नर्भसनेस भन्दा पनि फर्स्टमा चाहिँ
डर हुन्थ्यो कि हुँदैन? रियल्ली भन्नुपर्दा हुन्छ नि सुटिङ भोलि चाहिँ आज ला राति अलिकति डर लाग्थ्यो कि लाग्दैन थियो, ला कस्तो दिने हो मैले भनेर?
सुटिङ भोलि भन्दा पनि अब मेरो मेकअप गरेर म सेटमा जाने बेलामा स्क्रिप्ट लिने बेलासम्म I was like हुन्छ नि यस्तो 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 भइरहेको थियो कि मेरो हात। अनि फर्स्ट सर्टमा म एकदमै नर्भस थिएँ। अनि र अर्को कुरा जस्तो मेरो फर्स्ट सर्ट नै जितु दाईसँगको सर्ट थियो होइन, त्यसपछि जितु दाईले मलाई यति राम्रोसँग कन्भिन्स गर्नुभयो, दिपक दाईले मलाई हुन्छ नि त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो र त्यो भएको कारणले गर्दाखेरि नर्भसनेस सबै गयो। अनि म चाहिँ कस्तो भन्नाले बिसाइड क्यामेरा नर्भस भए पनि क्यामेरा स्टार्ट हुने बित्तिकै होइन त्यो सबै गायब हुन्छ, जे आउँछ त्यो दिइहाल भन्ने टाइपको भएको भएर होइन, क्यामेरा स्टार्ट भएपछि सबै हरायो, क्यामेरा पछाडि चाहिँ म नर्भस थिएँ।
कतिचोटि हेर्नुभयो यो फिल्म?
मैले त गर्नै छोडिदिएँ सिरियसली।
सबैले त्यो
आज 100 डेज होइन, त्यो पनि म आज पनि स्टिल हेरिरहेको छु होइन। अब योभन्दा अगाडि अस्ति रिसेन्टली पनि मेरो दिदी भाइसँग हेरेँ, त्योभन्दा अगाडि मेरो कजन्सहरूसँग। अब फिल्म लाग्ने बेलाको त कुरा छोड्नु, अब 100 दिनसम्म मैले बिचमा मैले गनिनँ, तर मैले म्याक्सिमम् हेरेँ फिल्म चाहिँ।
फर्स्टचोटि हेरेको याद छ कहिले? फर्स्ट डे कस्तो थियो त, कोसँग हेर्नुभयो त, के थियो त्यो बेला?
फर्स्ट डे मैले हेर्दाखेरि मेरो मेकअप आर्टिस्टसँग होइन, अनि एकजना मेरो कजन दाई है, अनि मेरो कजन दिजु, अनि मेरो फ्यामिली इन्भाइरोमेन्ट थियो। रमाइलो लागेको थियो, नर्भस भएको थियो सेटमा। फिल्ममा सुटिङ भन्दा पनि फिल्म रिलिज भएर आफूले फिल्म आफूलाई पर्दामा हेर्दाखेरि चाहिँ नर्भस भएको थिएँ।
सबभन्दा रमाइलो लागेको कहिले थियो हेर्दाखेरिको मोमेन्ट?
हेर्दाखेरिको मुमेन्ट कस्तो भन्नाले मलाई एउटा सिरियसली भन्नुपर्दा मलाई एउटा डर चाहिँ के थियो भने, जस्तो म चाहिँ मभन्दा एकदमै सबै सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, मैले जसलाई सबै रेस्पेक्ट गर्ने आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म एकदमै नयाँ फेस हो होइन, मलाई एकदमै डर लागेको थियो फिल्म जब पर्दामा आउँछ नि म चाहिँ गायबै हुन्छ होला भन्ने मलाई फिल भएको थियो सिरियसली। तर जब फिल्म हेरेर यही हलमा म बाहिर निस्किएँ होइन, यही हल बिग मुभिजमा म यहीँ बाहिर निस्किँदाखेरि मलाई विष्णु भनेर फोटो खिच्न आउनु भएको थियो, त्यो चाहिँ मेरो बेस्ट पार्ट हो होइन, मेरो लाइफको नै बेस्ट पार्ट हो कि मैले इमेजिन पनि गरेको थिइनँ त्यो लेभलसम्मको म ह्याप्पी हुन्छु भनेर।
कतिको पोजिटिभ हुनुहुन्छ त्यसो भए यो रोलले?
म त एकदमै पोजिटिभ छु। तपाईँले मलाई अहिले पनि विष्णु भन्दा हुन्छ, विष्णु भन्ने नामै मेरो लागि एकदमै लक्की भइरहेको छ भनौँ न।
अनि के अब त्यसै अब जोडी पनि विष्णु खोज्नुपर्छ कि क्या?
हुन्छ, विष्णु सरस्वती।
विष्णु सरस्वती। अनि त्यसपछि कसैले केही नराम्रो कमेन्ट आएको छ कि छैन तपाईँलाई यो फिल्ममा? एउटा हुन्छ नि नराम्रो वा कसैले यस्तो चाहिँ यस्तो भन्ने केही एउटा
नराम्रो कमेन्ट चाहिँ आएको छैन।
केही एउटा हुन्छ नि।
नराम्रो कमेन्ट चाहिँ होइन, मलाई कतिजनाको अब अहिले चाहिँ मेसेजहरू के आउँछ भने अब पनि फिल्मसहरू गर्नु पऱ्यो होइन, हराउनु भएन भन्नुहुन्छ। जस्तो मेरो फर्स्ट अब अन्तराल गरेपछि धेरै ग्याप पछि भयो होइन, अनि त्यही भएर अब चाहिँ फिल्म गर्नु पऱ्यो, हराउनु भएन भन्ने कुराहरू चाहिँ आयो। नराम्रो कमेन्ट्सहरू चाहिँ केही पनि आएन, सबैजनाले जिस्काउनुहुन्छ, लाज चाहिँ लाग्छ कहिलेकाहीँ होइन। जस्तो अब कहिलेकाहीँ एउटा मलाई म एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु होइन, म एउटा पसलमा गएको थिएँ होइन रिसेन्टली होइन, अनि पसलमा गएको बेलामा चाहिँ एउटा बच्चाले, सानो बच्चाले मलाई देख्दै हाँसिरहेको थियो कि पुरा खितखित खितखित हाँसिरहेको थियो। अनि मैले उसलाई हेरेँ कि, अनि मैले बुझिसकेको थिएँ उसले मलाई त्यो देखेर हाँसेको होला भन्ने फिल भएको थियो होइन। अनि पछि के भयो भनेको त, अनि तपाईँ विष्णु होइन भनेको थियो कि, अनि त्यो चाहिँ बेस्ट पार्ट थियो। र नराम्रो चाहिँ लाग्दैन, मान्छेले कमेडी गर्छ, कहिलेकाहीँ हाँस्छ, त्यो चाहिँ बेस्ट पार्ट हो।
जस्तै दिपा दिदी पनि एकदम स्ट्रिक्ट हुन्थ्यो अरे, एकदम गाली गर्नुहुन्थ्यो अरे एकदम कलाकारलाई, कस्तो हुन्थ्यो दिपा दिदीको?
साँच्चीकै स्ट्रिक्ट हुनुहुन्छ उहाँ, साँच्चीकै स्ट्रिक्ट हुनुहुन्छ। बिसाइड क्यामेरा उहाँ एकदमै रमाइलो गर्ने, एकदमै मजाक गर्ने होइन, जोक्सहरू भन्ने, तर क्यामेरा स्टार्ट भयो, सेट लगाएपछि उहाँ एकदमै सिरियस हो काममा। अनि जस्तो अब उहाँले दिएको चिज चाहिँ हामीले गर्नुपर्छ, हामीले उहाँले दिए भन्दा म यस्तो गर्छु भन्ने हुँदैन, उहाँले जे दिनुभएको छ त्यो चाहिँ हामीले निभाउनै पर्ने हुन्थ्यो कि त्यहाँनिर।
कतिको गाली खाइन्थ्यो दिपा दिदीको त्यसो भए? नम्रताले भयो
गाली भन्दा पनि उहाँले मलाई गाली चाहिँ गर्नु भएन, जो सम्झाउनु चाहिँ भएको थियो होइन नम्रता मेरो, किनभने मेरो चाहिँ फर्स्ट टाइम नै हो नि त हाम्रो जस्तो हास्य कलाकारसँग मैले काम गरेको फर्स्ट टाइम, अनि कमेडी बेस मैले फर्स्ट टाइम गरेको, अनि मलाई एकदमै सिक्वेन्सहरू मिलाउनु पर्थ्यो होइन। जस्तो अब ब्याक टु ब्याक मैले डायलग्सहरू भन्नु पर्दाखेरि मलाई गाह्रो चाहिँ हुन्थ्यो, तर उहाँले मलाई सम्झाउनु भएको थियो। गाली चाहिँ मलाई कहिले पनि कसैको पनि thank God गाली चाहिँ खानु परेन होइन, तर जे होस् उहाँहरूले मलाई सजेसन दिनुहुन्थ्यो, मैले उहाँहरूले भनेको चिज चाहिँ जहिले पनि लिन्थेँ, आफूमा लिन्थेँ, अनि त्यसैलाई मैले सुधार गर्ने कोसिस गर्थेँ। त्यही भएर त अब अहिले
कुन चाहिँ सिन एकदमै एकदम धेरै टेक लिनु परेको थियो नम्रताको? याद एकदमै गाह्रो भएर टेक लिनु परेको सिन।
टेक लिएको सिन त्यस्तो टेक लिएको फर्स्ट अफ अल अब टेक आर्टिस्टले नै लिने हो होइन।
होइन, एकदमै हुन्छ नि आफूलाई एकदमै गाह्रो यो चाहिँ भएन भएन भनेको कुन चाहिँ सिन थियो याद छ कुनै?
एउटा सिन छ त्यो हाम्रो बुद्धि दाईको टाउकोमा ढुङ्गा खस्छ होइन, हामी चाहिँ जङ्गलमा हुन्छ अनि रोमान्स गरेर हुन्छ होइन, टाउकोमा ढुङ्गा खस्छ होइन। अनि कस्तो भन्नाले अब हामी पुरा रोमान्स मुडमा भइरहेको हुन्छ, ढुङ्गा खसाल्नु पर्ने थियो क्या, ढुङ्गै खस्दैन क्या त्यहाँनिर होइन। ल अब 1 2 3 भन्छ, ढुङ्गा खसाल भन्छ नि, ओके भने पुरा रोमान्स गऱ्यो होइन। अनि लास्टमा चाहिँ ढुङ्गा ढुङ्गै नखस्ने क्या। अनि त्यहाँनिर सबैजना जिस्काउनु भएको थियो, साँच्चीको टेक लिएको यिनीहरूले हो कि के हो भनेर जिस्काउनु भएको थियो कि। अनि त्यो चाहिँ बेस्ट पार्ट हो, टेक पनि लियो अनि अलिकति नर्भस पनि भएको थियो, अनि अलिकति त्यो भुइँमा पल्टिनु पर्दाखेरि गाह्रो पनि भएको थियो।
अब नम्रताको के छ प्लानहरू? कुनै फिल्महरू साइन गरेको छ कि छैन वा अझै टाइम लिने हो कि अन्तरालपछि जस्तै के छ
टाइम लिने म एउटा कुरा कस्तो बिलिभ गर्छु भन्दा पनि क्वान्टिटी भन्दा पनि क्वालिटी वर्कमा हामी जाउँ होइन। जस्तो क्वान्टिटी दिँदाखेरि चाहिँ कस्तो भन्नाले नराम्रो काम भन्दा पनि राम्रो कामतिर गयो भने बेस्ट हुन्छ जस्तो लाग्यो होइन। अन्तरालको ग्यापपछि जसरी मैले यो हुन्छ नि राम्रो प्रोजेक्ट पाएँ, त्यसरी नै म बरु टाइम लिन्छु तर राम्रो प्रोजेक्टको लागि वेट गरेर आएको छु। राम्रो टिमसँग काम गर्न पाएँ भने चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्छ।
अन्तिममा दर्शकहरूले?
अन्त्यमा दर्शकहरूलाई एकदमै भित्री मनदेखि नै thank you भन्न चाहन्छु होइन। उहाँहरूले गर्दाखेरि नै आज हामीले 100 डेज मनाउन पाएको छौँ र यसरी नै हामी सबै सम्पूर्ण कलाकार, सम्पूर्ण नेपाली फिल्म, सम्पूर्णलाई माया गर्नुहोस्। यसरी राम्रो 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 कामहरू हामीले अगाडि ल्याउनेछौँ। Thank you so much. नमस्ते, जय Nepali cinema. Thank you.
Thank you. ल सरस्वतीजीलाई स्वागत छ
Thank you very much. नमस्ते,
100 दिनको उसको लागि सफल।
धन्यवाद भवन्ती।
दाइ कस्तो लाग्यो यो फिल्मको सफलता यत्रो दिन यत्रो यो उ गर्दाखेरि?
अवश्य पनि खुसी छौँ। खुसी सँगसँगै च्यालेन्ज पनि थपिएको छ, चुनौती पनि छ। खुसी यो कारणले आफूले गरेको काम, सबै समूहले मिलेर गरेको काम सबैले मन पराइदिँदा, नेपाली फिल्म हेर्दै नहेरिकन नेपाली फिल्म राम्रो छैन भन्ने मान्छेहरूले पनि आएर हेरेर आज 100 दिनसम्म राम्रोसँग उत्साहका साथ हलमा प्रदर्शन हुनु भनेको यो एकदम हामीलाई मात्रै होइन, समग्र सिने इन्डस्ट्रीलाई, सबै चलचित्रकर्मीलाई, सबै हामी कलाकारलाई एकदम खुसीको कुरा हो।
एज अ नडाडी भन्नुपर्दा कलाकार भएर खुसी हुन्छ कि निर्माता भएर खुसी हुन्छ यो फिल्मबाट? कि अब निर्माता भएर पनि फाइदा भयो धेरै अघिल्लो भन्दा।
दुवै कुराले खुसी। अवश्य पनि निर्माताबाट पनि फाइदा छ। निर्माताको फाइदा भएको खुसी धेरै समय टिक्दैन, किनभने आउँछ त्यो फेरि गइहाल्छ, पैसा कसैको पनि पकेटमा रहँदैन, पकेट चेन्ज भइरहन्छ। तर यो कलाकारिताबाट चाहिँ जुन प्रकारको एउटा रेस्पोन्स पाएको छु, मेरो जुन रोल जुन सरस्वती प्रसादको, त्यो चाहिँ पछिसम्म पनि मेरो छोरा नातिले पनि हेर्छन्। त्यस कारणले पैसाको खुसी क्षणिक छ, तर यो अभिनयको खुसी चाहिँ जीवनभर रहन्छ।
दाइको त्यो जुन क्यारेक्टरको पीडा थियो नि, एउटा रियल पीडा जुन थियो नि, विदेशी पर्ने होइन, एउटा उसको लागि कहिले तैँले फेस गर्नुभएको थियो त्यस्तो कुराहरू लाइफमा वा कसैको देख्नुभएको थियो त्यो कुरा?
मैले आफूले चाहिँ सौभाग्यको कुरा मैले त्यो विदेशी पर्ने फेस गर्नु परेन, तर मेरो गाउँमा मेरै साथीहरूको हर क्षण हर पल हामी यो कुरा देखिरहेका हुन्छौँ। मेरो गाउँमा धेरै साथीहरू त्यसै गरी विदेशिएका छन्, अरू पनि विदेशमा जाँदाखेरि भेट हुन्छ। सबैको बाध्यता हो, सबैको पीडा हो, देशभरै छ, जताततै छ।
दाइको लाइफमा कहिले भएको थियो कि म विदेश जाउँ कि भन्ने त्यस्तो आएको कि थिएन कुनै मोमेन्ट लाइफमा?
आएको छ। म जान्छु भनेर प्रयास पनि गरेको थिएँ, सफल भइनँ, राम्रै भयो। र एकचोटि गएर उतै बस्नु जस्तो पनि लागेको थियो। जापान म धेरै अगाडि, झन्डै 14-15 वर्षै अगाडि पहिलोचोटि म विदेश भ्रमणमा चाहिँ हङकङ गएँ, त्यसपछि जापान जाने अवसर पाएको थिएँ। बसौँ कि बसौँ कि जस्तो पनि लागेको थियो। त्यहाँ साथीहरूले बस्ने कुरा पनि गर्नुभएको थियो, तर रातभरि सोचेँ, त्यतिखेर टक्क टुक्क खेल्थेँ, गीताञ्जली बनाउँथेँ, केही न केही आधार त छ, नबसौँ, पछि फेरि आउनु पाइएला भनेर हिँडेको थिएँ।
राम्रो भयो त्यो।
त्यो रमाइलो त्यतिखेरको निर्णय राम्रै हो।
दाइ यो फिल्म चल्नुको आफूलाई के लाग्छ दाइ एउटा एकदमै मूल कारण?
मूल कारण मनोरञ्जन र इमान्दारिता। जसले इमान्दारिताका साथ मनले काम गरेका छन् ती हाम्रो मात्र होइनन्, सबैका चलचित्र सफल भएका छन्। खालि 2-4 दिन तलमाथि पऱ्यो होला, 2-4 लाख तलमाथि पऱ्यो होला, आफ्नो ठाउँमा छ। तर हाम्रो फिल्म इन्डस्ट्रीमा कस्तो भइदियो भने अलिकति काम गर्दाखेरि हेलचेक्राइँ, मन लाएर नगर्ने, एउटाले पैसा हाल्छ अर्कोले बनाउँछ, पैसा हाल्ने र बनाउनेको तालमेल नमिल्ने, अनि कलाकारको तालमेल नमिल्ने, त्यो खालको परिपाटी चलेको छ। तर जसले मनदेखि हृदयदेखि सबै मिलेर साँच्चीकै यही काम गरौँ, राम्रो गरौँ भनेर भगवान पुकारेर गरेका छन्, सबैको राम्रो भएको छ। र हामीले पनि इमान्दारीका साथ काम गऱ्यौँ र मनोरञ्जनलाई सबभन्दा पहिलो प्राथमिकता दियौँ। मनोरञ्जन चाहिँ मान्छेलाई किन चाहिन्छ भने अहिलेको महँगाइमा, अहिलेको व्यस्ततामा पनि मान्छे यो हलसम्म आउँदाखेरि टिकट काटेर फिल्म हेर्दाखेरि केही खानपिन गर्दाखेरि 1000-1500 खर्च हुन्छ। त्यो खर्च र आफ्नो टाइम त्यो सबैलाई चाहिँ थाती राखेर जब मान्छे आउँदा मनोरञ्जनै खोज्छ, इन्टरटेनमेन्ट नै सबभन्दा ठुलो कुरा हो। र हामीले एक एक डायलगमा एक एक सिनमा यही कुरालाई पहिलो प्राथमिकता दियौँ, त्यसले गर्दा मान्छेले मन पराउनु भयो।
कतिको गाह्रो भयो त्यो लेख्नेको एउटा सम्झिनु न दाइहरू, यो लेख्दाखेरिको, किनकि यसको डाइलग हरेक डाइलग हरेकचोटि हेर्दाखेरि मजा आउनेछ नि, त्यो लेख्दाखेरि कस्तो भयो त्यो, कतिको उ भयो?
यसको गजब रमाइलो छ। यसलाई कथा र पटकथा तयार पार्नुभयो दिपकजीले, पटकथा सुनाउनु भयो हामीलाई अनामनगरमा अफिसमा बोलाएर। अनि यसपालि चाहिँ हामी सबैजना मिलेर लेख्नु पऱ्यो गुरु भन्नुभयो। अनि ल हुन्छ भनेर अनि म, केदार, दिपकजी अनि हाम्रो अभिमन्यु निरबीजी चारजना चाहिँ गोकर्णमा गएर 4 दिन बस्यौँ। सबै मोबाइल अफ, साइलेन्स, अनि सबैजना एउटा सिन भन्यो, अनि त्यसपछि संवाद लेख्ने। अनि त्यहाँ पछि त कसरी अस्वस्थ कम्पिटिसन जस्तो देखियो, मैले सुनाएकोले एउटा हाँस्ने, उसले सुनाएको अर्को हाँस्ने, अनि जुन जुनमा हाँसिएको छ, जुन जुन डायलग हाँस्दैछ त्यसलाई राख्दै जाने, नहाँसेकोलाई निकाल्ने, त्यसो गर्दै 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 गरेको हो। समग्रमा सबैजनाको दिमाग भयो संवादमा चाहिँ। मेन त कथा पटकथा त एकदमै राम्रो दिपकजीले सुरु निकालिहाल्नुभयो। त्यसलाई संवादमा चाहिँ अलिकति केदारको दिमाग, अलिकति मेरो दिमाग, अलिकति फेरि दिपकजीको, अलिकति अभिमन्युजीको, सबैको जुध्यो। त्यसले गर्दाखेरि केही कुरा मबाट नराम्रो निक्ल्यो, केही कुरा दिपकजीबाट, केही कुरा केदारबाट, त्यसले राम्रो एउटा चाहिँ दर्शकहरूलाई राम्रो कुरा आयो।
दाइको दिमागबाट आएको र एकदम राम्रो लागेको यो फिल्मको एउटा डाइलग कुन छ दाइले लेखेको?
ए है, धेरै पछि आफ्नै श्रीमती देख्दा पनि हाँगै सिरिङ्ग हुँदो रहेछ हौ।
यो डाइलग चाहिँ दाइको सेलेक्ट भएको थियो।
अब जस मेरो सेलेक्ट भएको थियो, अरू अरू पनि छन् त्यसमध्ये। अनि एउटा त्यो है यो राजा र गाँजाको भर हुँदैन रहेछ हौ भन्ने।
त्यो लेख्दाखेरि दाइ जम्मा 3 दिनमा भ्याइयो सबै।
3 दिनमा अलि भ्याइएन। अनि म हिँडी पनि बिता पछिको त्यो लभ सिक्वेन्सहरू हाम्रो वर्षाजीको र दिपकजीकोहरू चाहिँ प्रायः दिपकजीले पछि लेख्नुभयो। म चाहिँ 3 दिनमा हिँड्दाखेरि हामी करिब 80 सिन सकेका थियौँ।
दाइ जस्तो हुन्छ नि, दाइ पनि एउटा राइटर होइन, अब हाम्रो केदारजी पनि राइटर, दिपक दाइ पनि राइटर, दाइलाई कहिलेकाहीँ त्यो ऊ भयो कि भने इगोले आयो कि आएन, यो दिपकले लेखेको यो कुरा अलिक चेन्ज गरौँ स्क्रिप्टमा भन्ने, किनकि आयो कि आएन? किनकि एउटा हुन्छ नि एउटा इस्टाब्लिस भइसकेको मान्छेहरूमा तिनजना त्यस्तो ऊ स्टार्ट भइसकेको मान्छेमा आयो कि आएन कहिले त्यस्तो?
डेफिनेटली ननाटी भन्दा आएन, किनभने राम्रै कुरा थियो। र हाम्रोमा के वातावरण थियो भने सुटिङमै पनि दिपा दिदी हुँदाखेरि सजिलो के थियो भने जस्तो यो कुरा गरौँ न भन्दाखेरि ल गर गरौँ भन्ने हुन्थ्यो कि। त्यस कारण दिपकजीले पनि पहिले पहिले चाहिँ मैले गरेको यो डायलग चेन्ज गर्नु नै गुरु भन्नुहुन्थ्यो, तर यसमा चाहिँ त्यस्तो भएन, यसरी गरौँ नि त भन्दाखेरि मिल्ने कुरा थियो। त्यस कारण त्यस्तो इगो नै आएन। हामीले अब राम्रोको लागि गर्ने हो, राम्रै गरौँ भन्ने कुरा हो। जस्तो बुद्धिजी मेरो र हाम्रो नम्रताजीको सिनमा त्यो ढुङ्गा लडाउने सिन थियो, त्यो एकचोटि थियो, एकचोटि ढुङ्गा लडाएर ऊ बेहोस हुन्थ्यो, त्यो सिन अगाडि बढ्थ्यो। त्यो गर्दा गर्दै म अगाडि थिएँ, मैले दिपा दिदीलाई, दिपकजी हुनुहुन्थ्यो, यसलाई दुईचोटि गराउन के हुन्छ भने क्या मैले, अनि ए हो साँच्ची है भन्नुभयो पुरु दाइले पनि। अनि त्यहाँबाट एकचोटि त उठ्न खोजोस्, फेरि ढालौँ न, त्यसमा अर्को कमेडी हुन्छ कि भन्ने मलाई लागेको कुरा है भनेर मैले भन्दा तुरुन्तै त्यो एप्रिसिएट भइहाल्यो। ए हो हो यार यो त हुन्छ गरौँ भन्ने कुरा भयो। हो त्यसरी गऱ्यौँ हामीले, छलफल गरेरै गरियो। त्यस कारण इगो केही पनि भएन, काम राम्रो हो, सबैको बराबर रोल छ, सबैको आफ्नो क्यारेक्टर अगाडि बढाएको छ, त्यस कारण त्यस्तो भएन।
यो त दिपा दिदी एकदमै स्ट्रिक्ट हुन्छ अरे नि एज अ डाइरेक्टर, कलाकार एकदम थर्काउने उ गर्ने, यता तपाईँलाई हाँस्न दिँदै नदिने हो कि?
अझ सबभन्दा बढी त दिपजीलाई थर्काउने होइन, केही कुरामा स्ट्रिक्ट हुनुभयो, अभिनयको कुरामा, फ्रेममा बस्ने कुरामा, अनुशासितको कुरामा। अरू त अब हामी जिस्किन्थ्यौँ, रमाइलो गर्थ्यौँ आफ्नो ठाउँमा, तर काममा चाहिँ अभिनय बोल्ने कुरामा चाहिँ सिरियस, अब यो सिन छ है भनेर भन्दाखेरि चाहिँ अलिकति त्यसमा।
डाइरेक्टर कस्तो हुँदो रहेछ त? किन दाइ पनि एउटा निर्देशकै भएको हिसाबले।
म डाइरेक्टर, म चाहिँ मेरो आफ्नो एनालाइसिस, मैले पनि सानातिना टेलिफिल्म डाइरेक्सन गरेको आधारमा एउटा पर्फेक्ट राम्रो डाइरेक्टर त्यो हो जो राम्रो कलाकार हो। र यो फिल्म सफल हुनुको एउटै कारण, डाइरेक्टर सफल हुनुको कारण उहाँ राम्रो कलाकार हो। उहाँले कलाकारिताको भाव, एक्टिङको भेरिएसन उहाँलाई थाहा छ, कति बेर रुनी, कतिखेर हेर्ने, कतिखेर आँखा झिम्क्याउने, त्यो सबै कुरा उहाँले सिकाउनु भयो। त्यस कारणले दिपा दिदी एउटा राम्रो कलाकार अनि त्यसपछि डाइरेक्टर हुनुभयो, त्यो नै प्लस पोइन्ट हो।
जस्तो दाइ यो छयकान छमा होइन, दिपक दाइ दिपा दाईहरूले दाइहरू सबैलाई पैसा हाल्नु भन्दाखेरि दाइहरूले हे हाल्दैनौँ हामी भनेर भन्नुभएको थियो अरे, फिल्म चल्दैन भनेर, त्यो फिल्म चलेपछि दाइहरूले अर्कोमा चाहिँ हाल्नुभएको थियो अरे हो?
करिब करिब बुझ्दा त्यसरी बुझिन्छ, त्यो कुरा तपाईँले भने पनि सही हो, बुझ्दा सरसर्ती हेर्दा त्यो देखिन्छ, तर चल्दैन घाटा हुन्छ भनेर होइन, किन हामी धेरै हाल्नेवाला थिएनौँ, धेरै घाटा पर्दैन थियो। त्यतिखेर कस्तो भयो भने डेफिनेटली भन्यो भने अब दिपकजी लाग्नु भएको छ, दिपक र दिपाको फिल्म भन्ने छ, ठिकै छ तपाईँहरू गर्नु त, हामी त कलाकार छँदैछौँ नि, पैसा चाहिँ नहालौँ भन्ने एउटा त्यो पाटो भयो। अर्को फेरि पैसा पनि त नहुन सक्छ नि, हामी पनि दुःख गरेकै कलाकार हो, आफ्नो स्थिति त आफूलाई थाहा हुन्छ नि, तत्काल पैसा पनि कता कता थियो, जम्मा भएको पनि थिएन। अनि आगुरु गर्नुहोस् भन्नुभयो र पछिल्लो समय अनि उहाँले राम्रो कमाउनु, अहिले पनि भन्नुहुन्छ हाले भए हुन्थ्यो, र मलाई एक इन्च कतै पनि हाले भए हुनेछ दिपकजीले कमायो भन्ने जस्तो लाग्दैन। दिपकजीले कमायो नि हाम्रै हो, भोलि केही पर्दा दुःख पर्दा ए ल्याउनुहोस् न भन्दा हुन्छ। जस्तो अस्ति पनि मलाई एउटा सानो परेको थियो, गुरु अलिकति चाहियो भने दिनुभयो भनेपछि पैसा उहाँसँग भएको नि हाम्रै पैसा हो, हामीसँग भएको नि हाम्रै हो। त्यस कारणले त्यति धेरै ठुलो दुःख छैन।
तर भन्नु फर्स्ट फिल्ममा चाहिँ दाइहरूले केही यो साँचो नै थियो भन्नुभएको सुनेको।
अनि हेर्दा त्यो देखिन्छ। र सेकेन्डमा पनि त्यस्तो हामीले लिने रिपिट गरे होइन। यसमा दिपकजीले नै ए अब त प्रड्युसर बनाउने यार, तपाईँहरू किन गरे सबैजना मिलाउनु भन्नुभयो, ल ठिक छ त्यसो भए भन्ने कुरा हो।
दाइहरूले पैसा नै हाल्नुभएको हो कि एक्टिङको पैसा चाहिँ आफूले नलिनु भएको पारिश्रमिक खासमा के हो, खासमा किन यत्रोजनाको देखिएको छ होइन?
होइन, अब यसमा दिपकजी र दिपादी निर्मल दाईको एउटा पाटो छ, म सुमन भान्जा, निशान बजगाई, केदार घिमिरे, सीताराम कट्टेलको हाम्रो एउटा पाटो छ। केही त्यसमा अभिनयको प्लस पोइन्ट अलिकति छ, अलिकति क्यास पनि लगानी गरिएको छ। भन्नाले हामीले वडा नम्बर 6 मा पाएको पैसालाई फेरि त्यसमा युज गरेको
अब दिपक दिपाको भनेर आउँछ होइन उसमा टाइटलमा पनि, त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ ऊ हुन्छ कि हुँदैन, खिन्न हुन्छ कि हुँदैन त टिमहरूमा?
हुँदैन। त्यो कुरा हामीले सोच्दा नि मिल्दैन, किन हो नै दिपक दिपाको होइन। हामीले के भन्ने गरेको छु मैले चाहिँ भने दिपकजी खम्बा होइन, तर खम्बा ठाडो पारेर जब मजबुत पार्नका लागि चाहिँ त्यसलाई इट्टा सिट्टा चाहिन्छ, ठुलो एउटा ढुक्कै इट्टा चाहिँ दिपा दिदी, अनि हामी चाहिँ सानातिना हालेर अनि बलले बनाएको खम्बा हो। त्यस कारणले उहाँले नै सुरु गर्नुभएको, उहाँहरूद्वारा पनि आएको हो। त्यस कारण हामीलाई केही छैन, दिपक दिपाको फिल्मभन्दा हामीलाई केही त्यसमा केही छैन। अरूले दिपक दिपाको फिल्म भनिदिन्छन्, दिपक दिपाले हामी सबैको भन्नुहुन्छ, कुरो सिद्धि हो।
जस्तै एउटा अर्को एउटा रमाइलो कुरा, दाइ र दमन दाईको पनि एकदम राम्रो जोडी थियो होइन, पछि छुटो किन चर्चित भएपछि र यो जोडी पनि अब तिनवटा फिल्म आउँदै आउँदै भयो। अब त्यो आउँछ कि आउँदैन कहिलेकाहीँ त्यस्तो मोमेन्ट कि हुन्छ नि तपाईँहरूको टिम होइन अलिकति ऊ हुने खालको आउँछ कि आउँदैन, वा बाहिरबाट भड्काउने हुन्छ नि, ए जितु तिमीले गरेर चलाएको, तिमी बाहिर आउनुपर्छ, अब हामीसँग फिल्म गर्नुपर्छ भन्ने त्यस्तो हुन्छ कि हुँदैन दाइ?
हुन्छ छ। अब फिल्म होइन छुट्टेरै आऊ भन्ने त छैन, तर फिल्म गरौँ बनाउँ त पनि डाइरेक्सन गर भन्ने धेरै अफरहरू छ मलाई। अनि मैले के भन्ने गरेको छु भने मैले गर्छु होला, कुनै ठुलो कुरो होइन, तर त्यो मैले गर्ने फिल्म यदि भएछ भने त्यो फिल्म मेरो मात्रै हुँदैन, त्यो दिपक दिपाको नि हुन्छ, अरू टिमको केदारको पनि हुन्छ, किनभने टिममा सबै मिलेर गर्ने हो। अलि बढी म त्यसमा खटाउँला, अहिले जस्तै दिपकजी खट्नु भएको छ, अलि बढी लगानी मेरो होला अथवा अर्कोको होला, त्यस्तो हुनसक्छ। तर अब छुट्टै गरेर यसरी रिसाएर टिमबाट बाहिर निक्लिनु पर्ने जरुरी छैन, त्यो मनमुटाव हुँदैन। र दमनको कुरा चाहिँ कस्तो भने दमनलाई यसमा समेट्ने भनेर दिपकजीले नि लाग्यो हो। दिपकजी म दमन भनेको पुरानो दोखाको साथी हौँ, त्यो दिपकजीले नि महसुस गर्नुहुन्छ, अझ उहाँहरू त थानकोटकै, यसमा अलिकति मिल्दो खालको रोल भएन। अब आगामी फिल्ममा चाहिँ दमनलाई पनि समेटेर लिएर जाने कुरा छ। र म र दमन चाहिँ मिलेर गाई जात्रा पनि सँगै गऱ्यौँ र हामीले अहिले सिद्धार्थ ब्याङ्कको एड चाहिँ सँगै दुईजना ब्रान्ड एम्बेसडर भएर गर्दैछौँ।
गर्नुहुन्छ। तर चाहिँ यो फिल्ममा अलिकति राम्रो रोल हाइटको आएको रहेछ थियो होइन, त्यो दाइहरूले लेख्दाखेरि मेरो चाहिँ रोल अलिक गरौँ भन्ने हुन्छ कि आफै लेख्दा लेखाइमा बस्दाखेरि आउँथ्यो कि आउँदैन थियो?
आउँ त आउँथ्यो तर त्यस्तो भएन।
हुन्छ नि त दाइले अब हाइटको रोल लेख्नुभयो नि, ला हाइटको रोल यस्तो कमेडी धेरै भयो भने मेरो चाहिँ अलिक ऊ हुन्छ कि भन्ने हुन्छ कि हुँदैन थियो?
होइन, हाइटले बढी हँसाउँछ है यसमा भने पहिले नै गरे हो हँसाउने। अब जस्तो वडा नम्बर 6 केदारले बढी हँसायो, यसमा हाइटले बढी हँसाउँछ, त्यस कारण हाइटलाई अलिकति हाइटको डायलग त्यही प्रकारको राखौँ भन्ने हिसाबले नै राखेको हो। अनि अब कति लामो हुँदा काटिदिने हो, अब हामीले केही भनेनौँ, दिपकजीकै हातमा त्यो चाहिँ अब यो राखौँ भने ल ल भने, नराखौँ भने नराखौँ। अब मैले लेखेँ भन्दा राम्रो केदारको छ, केदारको हाल्नु पऱ्यो, केदारको भन्दा राम्रो दिपकजीको आउँछ, त्यस कारण त्यो ऊ भएन, जति थियो त्यसैलाई नै मिलाइयो।
सबभन्दा कतिचोटि हेर्नु हुँदा यो फिल्म?
मैले करिब 10-12 चोटि हेरेँ होला।
सबभन्दा रमाइलो लागेको हेर्दाखेरि कुन बेला थियो? हुन्छ नि अब फ्यामिलीसँग हेर्दाखेरि थियो कि
मेरो परिवार, मेरो श्रीमती छोराछोरीसँग हेर्दा नि खुब रमाइलो भयो, उनीहरू नि हाँसे र हाम्रो सूचना तथा सञ्चार सचिवज्यू पनि हुनुहुन्थ्यो, उहाँको फ्यामिली पनि थियो र त्यो पनि एक प्रकारको रमाइलो भयो। सबभन्दा पहिले चाहिँ मैले सेन्सरमा हेरेँ यो फिल्म। सेन्सरमा हेर्दाखेरि चाहिँ धेरै हाँसिँदो रहेछ, हाँस्दैनन्। मलाई त टेन्सन बाहिर निक्लेर मैले दिपाजीलाई नि भने, दिपाजीलाई नि के हो यार फिल्मले हँसाउँदैन क्या गुरु, के हो हामी त डुब्यौँ क्या, हाँसेन नि त भने, होइन नि सेन्सर हाँस्दैन चुप लाग्नु भने। प्रकाश सुवेदी आउनुभयो, टोइलेटमा भेट भयो, कति हाल्यो भन्नुभयो, अलिअलि हाल्यो भन्छ, ए ल चौबर भयो कन्फर्म, बधाई छ हेर आफूले नि हाल्नु पर्ने रहेछ भने, हो र दाइ भने, हो नि फिल्म त साह्रै राम्रो भन्नुभयो। अनि त्यसपछि फर्स्ट सो गोपी कृष्णमा हेर्दाखेरि भन्नुहुन्छ हाँसेका मान्छे, अनि त्यसपछि खुसी लाग्यो, प्रत्येक डायलगमा हाँस्यो, त्यो रमाइलो।
भनेपछि अन्तिममा दाइले सोध्नु पर्दाखेरि दाइको लगानी कति चौवर पचौँ पाँचौँ छौँ कतिौँ टाइम भयो?
खोइ मलाई थाहा छैन, फेरि यस विषयमा मलाई केही पनि थाहा छैन, जानुभयो हुन्छ। Thank you. लगानी कति हुन्छ कति आउँछ भनेर आजसम्म कुनै पनि प्रड्युसरले कुरा गरेका पनि छैन र सोध्दैनौँ पनि। हामीलाई थाहा छ आउँछ, कति हलबाट प्रड्युसरलाई आउँछ, त्यसपछि हामी साना प्रड्युसरले कति पाउँछौँ, त्यो हाम्रो ठुलो प्रड्युसरहरूले डिसिजन गर्ने कुरा हो र उहाँले गरेको डिसिजन हामीलाई मान्ने छ, राइट छ।
त्यसमा हामीलाई कुनै केही कमी कमजोरी दुःख मनाउ छैन। जति भगवान्ले दिए त्यति नै स्वीकार्य हुन्छ। भगवान् भने दिपकजी।
अन्तिममा दर्शकहरूलाई के छ दाइ?
अब दर्शकहरूप्रति ऋणी छौँ, आभारी छौँ। म एउटा मुन्द्रा हल्लाएर टेलिभिजनमा आइरहन्थेँ विगत लामो समयदेखि। पछिल्लो समय छएकान छ, ठिक ठिकै भएको थियो। वडा नम्बर 6 बिर्खेको रोल मन पराउनु भयो, अवार्ड पनि दुईवटा पाएँ। अब यसमा सरस्वतीको तालु सालु चिन्ने पारेर एउटा सरल खालको अभिनय गरेँ, त्यो पनि मन पराउनु भयो। त्यसैले सबैप्रति आभारी छौँ। ठुलो पर्दाबाट होस्, सानो पर्दाबाट होस्, अझ विशेष गरी स्टेजबाट होस्, तपाईँहरूका लागि मनोरञ्जनका लागि जितो नेपाल सदा तयार छ। कहीँ कतै कहीँ सानोतिनो गल्ती भएछ भने माफी गर्नुहोला। धेरै हँसाउन नसके नि रुवाउँदिनँ, त्यसैले हँसाउने प्रयास गर्छु, मन पराउनु होला।
Thank you दाइ।
Thank.
दाइ 100 दिन मनाइरहेछ फिल्मले है, शुभकामना छ दाइ।
धन्यवाद छ।
कस्तो लागिरहेछ दाइ अब स्वस्थ हुँदा हुँदै होइन, यत्रो सफलता मनाउँदै राख्नुभएको छ
यसलाई त मैले शब्दमा व्याख्यै गर्न सक्दिनँ होइन, एउटा रेकर्ड नै रेकर्ड ब्रेक गरेको छ। अब यो त म जन्मेर मैले जानेर नै यो थिएन भनिसकेपछि अब मैले भन्न सक्ने केही कुरै भएन होइन। योभन्दा अगाडि बिचमा पनि यस्तै अर्को भएको भए त्यो तुलनात्मक कुराहरू नै हुन्थ्यो होला।
दाइ, यो फिल्म चल्नुको के भन्नुहुन्छ दाइ, एउटा आफूलाई लागेको किन चलो जस्तो लाग्छ? किनकि अगाडि पनि दाइहरूले यही टिमले एउटा फिल्म बनाउनु भएको थियो हाँस्य कलाकारहरू नै होइन, किन चलो के लाग्छ दाइ यो?
यसमा टिमवर्क नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यस पछाडि कुनै पनि सिनहरूलाई कम्प्रोमाइजमा खिचिएन, रिसुटहरू गरियो होइन। 101 कलाकारहरू हुनुहुन्छ यसमा, सानो रोल खेल्ने पनि ठुलो सानो बाइट किन नहोस्, ठुलो किन नहोस् होइन, दुई सिनको भए पनि एक सिनको भए पनि धेरै सकभर धेरै कलाकारलाई समेटिएको छ। र अनि यसमा राइटिङमा पनि हामी त्यहाँ नाम देख्न सक्छौँ फिल्ममा होइन, टिम नै बसेका छौँ हो कि जस्तो लाग्छ।
जस्तै होइन,
त्यो पनि अझै कन्फर्म त भन्न सकिँदैन।
जस्तै राइटिङकै कुरा गरौँ होइन दाइ, एउटा सबैजनाले लेख्नुहुन्थ्यो जुन चाहिँ एकदम कमेडी हुन्थ्यो त्यो चाहिँ राख्नुभएको थियो अरे होइन?
त्यसमा चाहिँ एउटा सिन, अब यो सिन नम्बर 3 लेख्ने भनेपछि अनि त्यो सिन नम्बर 3 नै तिनजनालाई तिनतिर फर्केर लेख्ने अनि ल्याएर हेर्ने, त्यस पछाडि कुन राम्रो भयो त्यो राम्रो राम्रो चिजहरू लिने, त्यो प्योर प्योर चिजहरू राखिएको थियो।
जस्तो दाइले लेख्दाखेरि चाहिँ धेरै आफ्नै क्यारेक्टरलाई फोकस गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो? मेरो क्यारेक्टर चाहिँ एकदम राम्रो दिउँ भन्ने दाइले लेखेको चाहिँ कुन चाहिँ एकदमै राम्रो थियो, एकदमै आफूलाई मन परेको?
त्यस्तो हुँदैन, किनकि होइन त्यसरी हामीले छुट्याएर हेर्ने गरेकै छैनौँ।
होइन, दाइले लेखेको चाहिँ हुन्छ नि, आफूले लेखेको
होइन होइन, त्यसरी छुट्याएर हेर्दै नहेर्ने होइन। जस्तै सिँगै घर बनाइसकेपछि यो झ्याल चाहिँ मैले बनाएको भने जस्तो हुन्छ होइन।
दिपा दिदी एकदमै स्ट्रिक्ट डाइरेक्टर हुन्छ, एकदमै हाँस्य कलाकार नहाँस्ने एकदम ऊ हुन्छ भने कस्तो हुन्थ्यो, स्ट्रिक्टै हुन्थ्यो?
एकदम एकदम, त्यो त फिल्ममा त एकदम
जस्तो दाइ यो तपाईँको हाँस्य कलाकारहरू अब सबै आफ्नो आफ्नो क्षेत्रमा एकदम अब्बल हुनुहुन्छ होइन, एउटा टिम बनेर बस्दाखेरि कतिको गाह्रो सजिलो हुन्छ दाइ?
गाह्रो नै हुन्छ। हामी एक हिसाबले एक आपसमा प्रतिस्पर्धी पनि हौँ र त्यति हुँदा हुँदै पनि सहकार्य हो हाम्रो होइन। आफ्नै स्ट्रगल छ, हामी सबैको छुट्टा छुट्टै स्ट्रगल छ। अनि त्यसमा पनि फेरि मिलेर गरौँ भन्ने कुरामा मिल्नलाई सबैको चित्त बुझाउने, सबैलाई फेरि प्यारलाल रूपमा लानु पनि पर्ने गर्दा अलिकति च्यालेन्ज पनि हो।
दाइ माग्नेकै क्यारेक्टर चाहिँ कसले सोच्यो यो फिल्मको लागि? किनकि दुइटामा माग्ने माग्ने दाइले अब म माग्ने गर्दिनँ एकचोटि भन्नु पनि भएको थियो होइन, किन फेरि माग्ने नै दाइ यसमा?
यो दिपक दाई दिपा दिदीको नै भनाइ हो कि माग्ने नै हेर्न पुगेको छैन दर्शकलाई, माग्ने नै गरौँ भन्ने, म भन्ने चाहिँ केही फरक दिनुहोस् न मलाई भन्ने चाहिँ मेरो थियो।
यो कानचोरको आइडिया चाहिँ कसको थियो दाइ?
यो पनि टिमको नै हो।
टिमको नै भन्नु दाइ।
हजुर
अनि दाइले छक्का छयकान छमा पनि दिपक दिपाले निर्माण गरौँ भन्दाखेरि दाइहरूले त्यो बेला चाहिँ चल्दैन कि भनेर पैसा हाल्नु भएको थिएन अरे होइन, त्यो चलेपछि वडा नम्बर 6 हाल्नु भएको थियो अरे हो दाइ?
हजुर, हो हो हो।
त्यो बेला चाहिँ किन दाइ के भयो त्यो?
त्यो बेलामा चाहिँ हामीलाई विश्वास थिएन, टेलिभिजनमा सित्तैमा हेरिरहनु भएका कलाकारलाई पैसा तिरेर हलमा के आउनु होला र जस्तो लाग्यो त्यतिखेर। अनि त्यो भएर हामी अलि अन्कनायौँ पैसा हाल्नलाई।
अन्तिममा दर्शकहरूलाई के भन्नु?
दर्शकहरूलाई त अब शब्द नै छैन अब होइन, यो इतिहास नै इतिहास बनाइदिनु भयो। अब 100 दिनमा आउँदाखेरि आज बस्ने ठाउँ नभएर हामी भुइँमा बसेर हेर्नु पर्यो होइन। सम्पूर्ण टोली, हाम्रो जुन कलाकार टोली छ, हामी सबै भुइँमा बसेर हेरेको आज। अरू दर्शकहरू चाहिँ सिटमा बस्नुभयो, हाउस फुल थियो, एक सिट पनि खाली थिएन। अब यसको लागि त म लाख लाख धन्यवाद भन्न चाहन्छु दर्शकहरूलाई।
दाइले कतिचोटि हेर्नुभयो फिल्म?
यो फिल्म मैले 3 चोटि जति हेरेँ होला, धेरैचोटि हेरेको छैन।
दाइले अहिले स्वास्थ्य दाइको ठिक छ?
सुधार हुँदैछ, ठिकै छ।
दाइ thank you.
हस्, धन्यवाद।
दाइ 100 दिन मनायो, कङ्ग्रेचुलेसन यसको लागि।
Thank you very much सबै श्रोताहरूलाई, दर्शकहरूलाई।
कस्तो लागिरहेछ दाइ, एउटा आफ्नो अनुभूति एउटा भनिदिनु न।
अब यो एक्साइटमेन्टको कुरा छँदैछ, खुसी छ डेफिनेटली। अब विजय भएको मान्छेलाई कस्तो फिल भएको छ भन्दा डेफिनेटली ह्याप्पी त फिल हुन्छ, तर ह्याप्पी फिल सँगसँगै एउटा राम्रो कुरा चाहिँ के भएको छ भने यो सबैलाई डेडिकेट गर्न चाहन्छु, सबै फिल्म कर्मी साथीहरूलाई, किनभने एकजनाको सफलताले अर्कोले रिस गर्नुपर्ने अवस्था छैन। किनभने अब इन्डस्ट्रीमा हाम्रो ग्राउन्ड ठुलो हुँदैछ, तपाईँ हामी सब मैदानमा खेल्न सक्छौँ, एउटा त्यो कुरा। अनि अर्को चाहिँ योभन्दा अगाडि कति रेकर्डहरू विदेशी चलचित्रको नाममा थिए होलान्, अब त्यो सबै हामी नेपाली चलचित्रको नाममा भएको छ। त्यो कुराले बढी ह्याप्पी भएको छु। र एउटा धेरै समयपछि 100 डेजको बाहर अनि मल्टिप्लेक्समा त फर्स्ट 100, र यो चिजले गर्दाखेरि नेपाली चलचित्र अब चलायमान भएको छ। हामी सधैँ बामे सर्ने अवस्थामा रहेको चलचित्र उद्योग भनिरहनु पर्दैन भनेर यो कुरामा चाहिँ बढी ह्याप्पी छु। र एउटा समग्र नेपाली चलचित्र इन्डस्ट्रीलाई एउटा राम्रो सिनेमा दिन सकियो भन्ने कुरामा बढी खुसी छु।
अनि डर कतिको लाग्यो, रेस्पोन्सिबिलिटी बढ्यो नि त होइन, त्यो हिसाबमा कस्तो छ भइरहेछ?
मलाई अस्ति एउटा साथीले भन्नुहुन्थ्यो, तिमी अब अर्को मुभी लेख्दाखेरि यो चलचित्रको छायामा लेख्यौ भने स्योर फ्लप हुन्छ होइन, यसबाट मुक्त हौ र रिजल्ट जस्तो सुकै होस् नो प्रब्लम, र यसको ह्याङओभर नराखिकन बनाऊ भनेर राम्रो सल्लाह दिनुभएको थियो। सो म त्यो कुरालाई मान्छु।
तर यो ट्यागले त फेरि अलिकति एउटा रेस्पोन्सिबिलिटी त हुन्छ होला नि त, किन एक्सपेक्टेसन दर्शकको अब दीपक दिपाको होइन हुन्छ नि, अब 100 दिन भनेपछि एउटा एक्सपेक्टेसन त भयो नि त, त्यसले गर्दा हुन्छ नि।
अब हरेक चलचित्रले 100 दिन त मनाउँदै मनाउँदैन, सोले बनाउने मान्छेले पछि फेरि सोले बनाउन सकेन। तर मलाई एउटा के कुरा पनि गौरव हुन्छ भने अब मैले एभरेज मुभी मात्र बनाएँ भने पनि राम्रो हुन्छ, एभरेजभन्दा तल आउनु भएन। अनि किनभने एभरेजभन्दा माथि किन जान सकिँदैन भन्दा रेकर्ड त कसको नाममा छ त, मेरै नाममा हुन्छ नि, हाम्रै नाममा हुन्छ। सो तर अब हामी किन कन्सियस छौँ भने हामी एक एक सिनमा कन्सियस छौँ। पैसा कमाइन्छ, पैसा आउँछ, घर बनाइएला भन्ने कुरामा भन्दा पहिला स्क्रिप्ट राम्रो बनाऊ, सिनेमा राम्रो बनाऊमै कन्सन्ट्रेसन सबैको, मेरो दिपाजीको, मेरो अरू कमेडियन साथीहरूको छ। अनि मलाई के लाग्छ भने भगवान्ले पनि तपाईँ म राम्रो काम गर्छु मात्रै भनेर मनमा राख्नुभयो, दिमागमा राख्नुभयो भने तपाईँ सफल हुनुहुन्छ।
सफलताको सूत्र पनि त्यही हो दाइ।
लगभग सबैको सफलताको सूत्र त्यही हो, पैसा कमाउँछु, घर किन्छु, गाडी किन्छु भन्ने चिजलाई दिमागमा राखेर गरेको काम सफल हुँदैन, एक नम्बर। अनि अर्को चाहिँ सिनेमाको हकमा चाहिँ तपाईँ एक एक सानो सानो माइक्रो माइक्रो चिज ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो कस्तो कस्तो कुराहरू एउटा भनिदिनु न दाइले, जस्तो सानो सानो कुरा।
मलाई सबभन्दा लाग्छ मेरो चाहिँ तपाईँ भन्नुहुन्छ भने हाम्रो नेपालको इतिहास हेर्नुहोस्, सिनेमाको स्क्रिप्ट चलेको छ। तपाईँ यो पहिला पहिला हेर्नुहोस्, तुलसी घिमिरे दाईको सबभन्दा राम्रो स्क्रिप्टै हुन्थ्यो। शिव रेग्मी दाईले रुल गर्नुभयो केही समय, स्वर्गीय दाईले, उहाँको पनि स्क्रिप्ट ब्याकबोन थियो। विकास आचार्यहरूले गर्नुहुन्छ दाईहरूले, उहाँ पनि स्क्रिप्ट बेस्ड हो, हामी पनि स्क्रिप्ट बेस्ड हो। त्यो स्क्रिप्ट भनेको चाहिँ ब्याकबोन हो, जसले यसलाई बुझ्यो त्यो चल्यो, जसले यसलाई बुझेन।
जस्तो दाइ अघिल्लो फिल्म चाहिँ होइन यति धेरै चलेन, तर त्यो फिल्म पनि एउटा राम्रो दर्शकले मन पराएका थिए, यो फिल्म एकदमै चल्यो कि दिपाश्री दिदी डाइरेक्टर नाम मात्र चेन्ज भएर हो कि के लाग्छ दाइलाई त्यो र यो, किनकि त्यो फिल्म पनि यतिकै दर्शकले एप्रिसिएट गर्नुभएको थियो नि त।
होइन दिपाजी अलि लकी पनि होला, त्यो पनि हो। र वडा नम्बर 6 पनि मैले लेखनको हिसाबले त्यो सिनेमा मलाई एकदम मनपर्ने सिनेमा हो। म अहिले पनि मलाई मनपर्ने, म युट्युबमा हेर्छु, किनभने त्यो द्वन्द्वको त्यो अँध्यारो विषयलाई हामीले त्यसरी उज्यालोमा प्रस्तुत गरेका थियौँ, गाह्रो काम थियो। अब यसबाट चाहिँ के बढी फाइदा भयो भने यो चाहिँ तपाईँको घर आँगनमा, तपाईँको छेउमा भएको घटना, उता पल्लो घरमा भएको घटना, हर नेपालीको घरमा हुने घटना हो यो। विदेश जान्छ जान्छ भनेपछि यो चाहिँ एकदमै यो करेन्ट इस्यु भयो, करेन्ट इस्युमा कमेडी भयो, सायद यसले गर्दाखेरि बढी चल्यो होला।
दाइ द्वन्द्वकालकै किन कथा छुन्छ अघिल्लोमा पनि यसमा पनि द्वन्द्वकाल पछि किन दाइ यो चाहिँ?
त्यो चाहिँ द्वन्द्वकालको कथा थियो, अब द्वन्द्वकाल पछिको कथा यो। अब अहिलेको सोसाइटी, अब हामी चाहिँ सोसियल हुन चाहन्छौँ। अहिले यहाँ किन 8 वर्षको बच्चादेखि लिएर 90 वर्षको बुढी आमासम्म आउनुभयो भनेपछि उहाँहरूलाई यो चिज आफ्नो लाग्यो होइन। त्यस कारण आफ्नोपनको एहसास दिनु पर्यो। सिनेमाकर्मीले केही पण्डितजीहरूलाई खुसी पार्नलाई मात्रै सिनेमा बनाएर हुँदैन। सिनेमा भनेको आम दर्शकलाई ह्याप्पी बनाउनुपर्छ। पण्डितजीहरूले नम्बर बढी दिनु होला, त्यसले उद्योग चल्दैन। उद्योग चल्नलाई दर्शकहरूले बढी नम्बर दिनुपर्छ।
जस्तो दाइ अब एज अ निर्माता पनि होइन 16 करोड कमायो, 17 करोड कमायो, सबैले हेर्दाखेरि ओहो दीपक दिपाले त करोडौँ कमायो भन्छन्, हातमा आउँदा जम्मा 4-5 करोड, किन दाइ यस्तो के हो दाइ?
अब यो चाहिँ अब वितरण प्रणालीमा अलिकति केही सुधारको जरुरी छ। अब धेरै त होइन, सिङ्गल स्क्रिनको पर्दाहरूमा त्यति धेरै समस्या छैन। मल्टिप्लेक्सहरूमा चाहिँ 50, 42, 37 हुँदै 30सम्म त आउँछ हाम्रो हातमा।
जबकि अब यो सिनेमा 30%मै 5 हप्ता 6 हप्ता चल्यो होइन, 30% पैसा लिएर 70% हल गयो। यो अलिकति वैज्ञानिक छैन, त्यस कारणले गर्दाखेरि हाम्रो भागमा अलिक कम पैसा परे पनि हो। ट्याक्सेसहरू त तिर्नु परिहाल्यो, अझ नेपाली फिल्ममा त्यति धेरै ट्याक्स लाग्दैन पनि। अब अलिकति असमानता छ। अब यसलाई हामी बिस्तारै समानतातिर लानलाई म, निश्चल, त्यसै गरी दिपेन्द्र के खनाल लगायत माधव वाग्ले लगायतका केही हाम्रा एकदमै अहिलेका कर्मठ साथीहरू, उनीहरूसँग सहकार्य गरेर यसबारेमा हलसँग खोसेर होइन, सल्लाह गरेर राम्रोसँग टेबल टक गरेर यसलाई सल्टाउनुपर्छ।
बलिउडमा पनि यस्तै छ दाइ, यति नै पैसा आउने हो जति यहाँ आउँछ रेसियोमा जति
बलिउडमा तपाईँको क्लास हुन्छ, राम्रो फिल्मले 60% प्रड्युसरले लान्छ फर्स्ट हप्ता, हललाई 40, अनि त्यसपछि 50-50, अनि 45। हल सिनेमा स्ट्रङ छ त्यहाँ होइन, सिनेमाको प्रड्युसरहरू स्ट्रङ छन्। हामी चाहिँ यहाँ खालि चुनाव कहिले गर्ने, भोट कहिले हाल्नेमा व्यस्त भयौँ।
किन धेरै फिल्म राम्रो नचलेरै भयो यस्तो भएको,
हो हो हो, पक्कै हो। तपाईँ वर्षमा 5वटा जस्तो छक्का पन्जा जस्तै नभए पनि छक्का पन्जा आयो, जात्राले पनि राम्रै गर्यो होइन। मतलब यस्तै सिनेमाहरू 5-7वटा आयो भने पनि त तपाईँलाई हलवालाले कर लाग्छ तपाईँले भने मान्नलाई। अब अहिले हेर्नु, छक्का पन्जा आएदेखि कुनै पनि विदेशी चलचित्रले काम गरेको छैन राम्रोसँग होइन, मल्टिप्लेक्समा पनि काम गरेको छैन, मल्टिप्लेक्समा पनि नेपाली नम्बर 1 छ। हेर्नुहोस्, यो त हामी सबै नेपालीको लागि ह्याप्पी। मैले मेरो घरमा मात्र पैसा गएन क्या, एउटा ट्रेन्ड पनि सेट भयो नि त।
दाइ। अब यो फिल्मपछि के चेन्ज हुन्छ दिपक दाइको लाइफमा?
मेरो लाइफमा त्यस्तो हेर्नुहोस्, म जमिनमै हिँड्ने मान्छे हुँ। मलाई हिजो पनि मेरो पत्रकार साथीहरूले सपोर्ट गरेर यहाँ आएँ, आज पनि म उहाँहरूसँग सम्बन्ध राम्रो छ, मेरो साथीहरूसँग त्यस्तै छ। म सफलतालाई यहाँ लगाएको छैन, यहाँ लगाएको छ। त्यस कारणले गर्दा ममा केही चेन्जेस आउँदैन।
जस्तै 6 एकान 6 गर्दाखेरि दाइले होइन अरू सबै हाँस्य कलाकारलाई पनि पैसा हाल भन्नुभएको थियो अरे, तर कसैले मान्नु भएको थिएन अरे, चल्दैन भनेर पछि वडा नम्बरमा हाल्नुभयो, के हो दाइ के थियो?
हो, छक्का पन्जामा साथीहरू ए पैसा हाल्नु, ओ पैसा त अब फर्स्ट मुभी कसले हाल्ने ए गरेँ, खेलिदिन्छु खेलिदिन्छु, ल पैसा चाहिँदैन बरु त साथी होस् तेरोलाई सित्तैमा खेलिदिन्छु भने पैसा हाल्नु डराएँ। ठिकै छ, मैले त रिस्क लिएर मैले बनाएँ, सिनेमा सुपर हिट भयो। अनि साथीहरू हाँस्थे पनि अनि अलिकति सिरियस पनि हुन्थ्यो तुरुन्तै, किन हेर पैसा हाल्यो भए भन्ने पनि भयो। अनि त्यही भयो। तर त्यसपछि नि हालिहालेँ।
यो टिमको एकदम मास्टर माइन्ड दिपक दाइले नै मान्नुहुन्छ सबैले होइन, अवश्य दाइले लेख्नुभयो। र यो टिम छुट्ने कतिको चान्सेस हुन्छ कि हुँदैन जस्तै हुन्छ नि, किनकि सबैजना एउटा कमेडी सिरियलमा त प्रतिस्पर्धी नै हुन्थ्यो नि होइन, अब यो गर्दाखेरि त्यो हुन्थ्यो कि हुँदैन, इगोको कुराहरू आउँथ्यो।
लोभ बढी भयो भने टुट्ने हो। हामी नेपाली किन फुट्छौँ भने मैले मात्र कमाउँ, मैले मात्र खाउँ। मैले सबै साथीहरूलाई एउटा पर्सेन्टेज दिएको छु। जस्तो अहिले सबैको भागमा कुनै पनि हिरोले नपाउने पैसा उहाँहरूको भागमा पर्दैछ। नेपाली कुनै पनि हिरोले अहिलेसम्म नलिएको पैसा एउटा मेरो पार्टनर साथीहरूको भयो भनेपछि किन पैसा पनि आइरहेछ, सिनेमामा नाम पनि भइरहेछ भने पक्कै पनि अब मैले मात्र कमाउँ भन्ने ध्येय राखेको छैन। हामी चाहिँ अब पछि टेक्निसियनहरूलाई बोनस समेत बाँड्छौँ सफलताको, जबकि यो यति धेरै सक्सेस थिएन 6 एकान 6हरूमा, हामीले त्यहाँ पनि गरेका थियौँ। त्यस कारणले गर्दा हामी आफ्नो चरित्र र हाम्रो परम्परा, हाम्रो शैलीलाई छोड्दैनौँ, त्यस कारण हाम्रो दोस्ती पनि टुट्दैन जस्तो लाग्छ।
जस्तै अन्तिममा दाइ दिपा दिदी कस्तो हुन्थ्यो, एकदमै स्ट्रिक्ट हुन्थ्यो अरे, एकदमै एज अ डाइरेक्टर भनेर कडा कडै कडा हुन्थ्यो अरे भनेर के भन्नुहुन्थ्यो, कस्तो हुन्थ्यो?
होइन, उहाँ नरम पनि हो, तर अब कडा चाहिँ कडा। अब उहाँले यसो जित्नु भयो नि त सबैलाई। अरू डाइरेक्टरले मलाई दिपक गर्न सक्दैन, उहाँले चाहिँ अलि सुटिङ गरेर म अलिक पर भएछ भने ओए भाइ निकाल्नु तँलाई फिल्मबाट भन्नुहुन्थ्यो होइन। अनि कसो गरेर ओ भाइ अलिक राजा हो, राजा राजा जस्तै बस, सुटिङ नगर्दा नि राजा जस्तो बस भन्नुहुन्थ्यो, किनभने त्यो फिल गरेर होइन।
अनि दाइ अन्तिममा दिपा दिदीले कस्तो हुन्थ्यो एज अ डाइरेक्टर चाहिँ?
एकदमै राम्रो। यहाँ धेरै एभरेज डाइरेक्टरहरूभन्दा धेरै माथि हुनुहुन्छ, तर उहाँ पनि सिक्ने क्रममा हुनुहुन्छ। यहाँ आज नम्बर 1 भयो भन्दैमा जाने होइन, उहाँ पनि सिक्ने क्रममा हुनुहुन्छ, तर धेरै एभरेज डाइरेक्टरहरूभन्दा चाहिँ राम्रो हुनुहुन्छ। तर उहाँले पनि अब धेरै कुराहरू स्क्रिप्टमा अझै बढी नलेज हुनु जरुरी छ उहाँलाई।
दिपक दाइले चाहिँ फिल्म कहिले बनाउने निर्देशन के दिपा दिदीलाई नै छोडिदिने?
होइन, म प्रायः अहिले निर्देशनको विचार छैन। निर्देशन गरेँ भने पनि म अलिकति रौने फिल्म गर्छु होला।
अब अर्को केही माइन्ड मेकअप गर्नुपर्छ दाइ अर्को नेक्स्ट फिल्मको केही?
एक दुईवटा धमिलो धमिलो विषयहरू दिमागमा घुमिरहेछ, कोसिस गर्छु त्यसलाई सफा गर्न।
हस् ल, thank you दाइ।
Thank you.
Record राख्ने निर्देशकलाई स्वागत छ।
Thank you.
जय छक्का पञ्चा दिदी।
जय छक्का पन्जा, जय 100 दिन, जय ऐतिहासिक फिल्म, जय गौरवमय फिल्म। के के भन्ने के के भन्ने, एकदमै खुसी लागिरहेछ, फुरुङ्ग छु म।
केले के लाग्छ दिदी सफलताको राज?
सफलताको राज चलचित्र नै हो। चलचित्र बोलेपछि नै सफल भइन्छ र हास्य कलाकारलाई एकदमै रुचाइएको पाएको छ पछिल्लो चरणमा। जब हामीले छयकान्छको काम गर्दाखेरि हामीले फिल गरेका थियौँ, किनभने दर्शक हाँस्न एकदम मन पराउनुहुन्छ, अहिले हाँसो बिक्री भइरहेको छ, त्यो फिल गरेको छु मैले। र विषयवस्तु जुन उठाएका छौँ त्यो सेन्टिमेन्टल विषयवस्तुलाई पनि हास्य कलाकारले चाहिँ हाँसो तरिकाले प्रस्तुत गर्ने शैली अहिले दर्शकलाई मन परिरहेको छ।
जस्तै दिदीहरूको अघिल्लो फिल्म पनि राम्रै स्टोरी राम्रै थियो होइन, वडा नम्बर 6, यही टिम यही ऊ थियो, किन डाइरेक्टरको नाम फेर्ने बित्तिकै यस्तो गरिदियो नि त दिदी?
जय शम्भु, केही थाहा छैन त्यो त, तर पनि विषयवस्तु पहिलाको हिसाबले गर्दाखेरि यसपालि विषयवस्तु गहन लाग्यो होला दर्शकलाई, किनभने हामीले जहिले पनि राम्रै बनाउने कोसिस गरेका हुन्छौँ, जहिले पनि थाहा हुँदैन फिल्म आज राम्रो हुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन। म 23 गते भदौ 23 गते राति छर्लङ्ग भएको छु ननिदाएर डरले, बिहानी पख निद्रा लाग्दाखेरि दर्शक कोही पनि छैनन् हलमा, त्यस्तो खालको सपना देखेको छु। केही पनि थाहा हुँदैन, खालि राम्रो गर्ने कोसिस गर्ने हो। राम्रो गर्ने कोसिस गर्दाखेरि चाहिँ यो सफलता प्राप्त भयो र म सबैजनालाई यो क्रेडिट, यसको सबैको यो आभार व्यक्त गर्न चाहन्छु कि यति धेरै माया दिनुभयो, यति धेरै उचाइमा पुर्याइदिनु भयो, thank you.
दिदी अहिले सपना कस्तो देख्नुहुन्छ त्यसो भए आजकल चाहिँ? एकदम पैसै पैसा देख्नुहुन्छ कि के छ दिदी?
पहिला मान्छे आउँछ कि आउँदैनन् भनेर एकदमै त्यो हुन्थ्यो, निन्द्रा लाग्दैन थियो होइन। अहिले चाहिँ यति धेरै मान्छे आउनु भएको छ, यति धेरै जिम्मेवारी थपिएको छ, त्यो मायाले फुरुङ्ग भएर निन्द्रा लाग्दैन। कस्तो रहेछ हेर्नु न मान्छेको कुरा, अचम्म लाग्छ भने। हिजो मान्छे आउनु छ कि आउनु भने मा टेन्सन थियो, अहिले मान्छे धेरै आउनुभयो, अब झन् राम्रो काम गर्नुपर्छ, अब एकदमै सोच्नुपर्छ भन्ने खालका चुनौतीहरू थपिएको छ। तर एकदमै खुसी छु। अहिले मलाई पछिल्लो चरणमा 3-4 केजी अझै म मोटाइरहेको छु, धेरै माया
दिदी यो अहिलेसम्म सफलता हेर्दाखेरि होइन एकदम मन छोएको कुरा के के छन् दिदी? जस्तै कोही कति वृद्ध आमाहरू पनि हेर्न आउनुभएको छ भन्ने आएको थियो होइन, एकदम मन छोएको कुराहरू के के छन् दिदी यो 100 दिनको दौरानमा?
मन्छको धेरै कुराहरू छ। बालकदेखि वृद्धसम्म चलचित्र घरमा हलवालाहरूले चाहिँ भन्नुहुन्छ हामीले यस्तो दर्शक त देखेकै छैनौँ, त्यस्तो दर्शकहरू आइरहनु भएको छ होइन। 95 वर्षको आमा पनि आएर फिल्म हेर्नुभयो, त्योभन्दा पनि अझै अझै आमाहरू बुवाहरू आएर फिल्म हेर्नुभयो। त्यो मन छुने कुरा हो, किनभने त्यो दर्शकहरू हलसम्म आउने एउटा परिपाटीको निर्माण भयो, निर्धारण गर्यो चलचित्र छक्का पन्जाले, त्यो छ। र अर्को एउटा खुसी लाग्ने कुरा चाहिँ के भने चाहिँ नेपाली चलचित्रमा चाहिँ गीतहरू, लोकगीतहरूलाई अलिकति लोप भएको स्थिति थियो। जब हामीले सुर्के थैलीदेखि स्टार्ट गऱ्यौँ, अहिले नेपाली चलचित्रमा मैले सुनिरहेको छु प्रत्येक नेपाली चलचित्रमा लोकगीतहरूको स्थान पाइरहेको थियो। पहिला पहिला पाउँथ्यो, मैले गोली सिसा गर्दाखेरि, रातो टिका निधारमा करिश्मा दिदीले गर्दाखेरि त्यो एकदमै वाह वाह थियो। तर पछिल्लो चरणमा आएर गीतै अब एकदमै अर्कै खालको गीतहरू बन्ने, लोक सङ्गीत संस्कृति भनेको त हाम्रो पहिचान हो नि त, यो पहिचानलाई अहिले हामीले व्यक्त गर्न पाइरहेछौँ, यसको प्राउड फिल गर्न पाइरहेको छौँ हामीले, त्यो एउटा छ। र चलचित्र घरमा आउने सबै दर्शकहरूले चाहिँ ब्लेस गरेर जानुहुन्छ। हामी जहिले पनि चलचित्र घरमा आएर, मन्दिरमा आएर दर्शक भक्तजनहरूसँग प्रत्यक्ष साक्षात्कार हुन चाहन्छौँ, किनभने हामीले बनाएका चलचित्रहरू सबै राम्रो होस् त हामीलाई चाहना हुन्छ नि त, तर प्रत्यक्ष हिसाबले गर्दाखेरि के भन्नुहुन्छ त उहाँहरूले, त्यो खालको फिल गर्न पाइरहेको छु मैले सम्पूर्ण। फेरि मल्टिप्लेक्समा इतिहासमै पहिलोचोटि मल्टिप्लेक्समा छक्का पन्जाले 100 दिनको सेलिब्रेसन गरिरहेको छ।
हिन्दी फिल्मको रेकर्ड तोडेको
हिन्दी फिल्मको वास्तवमा हिन्दी फिल्मलाई यसो गरेर विस्थापित गर्नुपर्छ म भन्दिनँ, मौलिक चलचित्र बनाएपछि, राम्रा अर्ग्यानिक चलचित्रहरू बनाएपछि आफै विस्थापित हुँदै जान्छन् होइन। अहिले हलमा नेपाली टिकट, फिल्मको टिकट दिनुहोस् न भनेर हलको पुवालमा हात छिराइएको पाइएको छ, त्यो प्राउड गर्ने कुरा भइरहेछ। नेपाली चलचित्रलाई चाहिँ पहिला नाक खुम्चाएर नेपाली चलचित्र हेर्ने र कसरी हेर्ने, कसरी सहन सकिन्छ र त्यो नेपाली चलचित्र भन्ने खालको कुराहरू थियो, तर अहिले नेपाली चलचित्रको माग बढिरहेको छ। म चाहिँ अहिले सम्पूर्ण चलचित्र क्षेत्रको जित भएको फिल गरिरहेको छु। अहिले यो 100 दिन मनाउँदाखेरि धेरै वर्षपछि चलचित्रकोले छक्का पन्जाले 100 दिन मनाइरहेको छ र हाम्रो टिमले यो सौभाग्य प्राप्त गर्यो, thank you भन्न चाहन्छु।
दिदीले यो उसमा पोस्टरमा पनि 1000को नोट राख्नुभएको थियो, के सुरुमै लक्षण थाहा थियो कि क्या फिल्म हेर्दाखेरि यो हाम्रो यो हजारै हजार बर्सिन्छ भन्ने?
त्यस्तो लक्षण थाहा भएको भए त म पुरै राखिदिन्थेँ, एउटा मात्रै किन राख्थेँ, थाहा थिएन। तर पनि एउटा अन्दाज चाहिँ गर्न सकेका थियौँ कि छ एकान्छा र वडा नम्बर 6 को हिसाबले दर्शक चाहिँ हलमा आउनुहुन्छ भन्ने चाहिँ अन्दाज चाहिँ गरेका थियौँ। नारी छाम्नलाई अझै धेरै सफल भएछौँ जस्तो लाग्छ छक्का पन्जाको हिसाबले चाहिँ।
दिदी यो अब म निर्देशन गर्छु भनेर कतिखेर भन्नुभयो त दिदीले, ठ्याक्कै याद छ आफूले चाहिँ हुन्छ नि म निर्देशन गर्छु भनेर?
वास्तवमा पहिला सुरु अर्कै टाइटलमा मेरो कुरा भइरहेको थियो होइन, त्यो कुरा भइरहेको थियो। अनि त्यो विषयवस्तु खासै हामीलाई राम्रो लागेन, ठिकै ठिकै लाग्यो, किनभने हामीलाई दर्शकले हेर्न आउँदाखेरि ठुलो कुरा एक्सपेक्टेसन हाई भएर आउनुहुन्छ, त्यो विषयवस्तु अलिक ठिक ठिकै खालको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ यो चलचित्रको लागि कुरा बुन्यौँ। अनि यो चलचित्रको विषयवस्तु कुराहरू बुझ्दाखेरि चाहिँ सबैजनाले चाहिँ सबै टिमले चाहिँ मैले नै गरोस् भन्ने रहेछ, तर भन्न सकिरहेन रहेछन् के। फेरि अब दिपकजीले नै भन्दाखेरि फेरि साथीलाई नै लगायो भन्ने खालको हुन्छ भनेर पनि दिपकजीले नै भन्न सकिरहनु भएको रहेन रहेछ। तर पुरुषोत्तम प्रधान पुरुजीलाई म thank you भन्न चाहन्छु, किनभने पुरुजीले चाहिँ दिपादीले गर्नुहुन्छ, छ एकान्छमा गर्नुभयो, वडा नम्बर 6मा असिस्टेन्ट गरिरहनु भएको छ, यत्रो वर्षको तितो सत्यको अनुभव छ, दिदीले गर्नुहुन्छ, दिपक दाई यसपालि दिदीलाई दिउँ न भनेर पुरुजीले भनिसकेपछि चाहिँ सम्पूर्ण टिमले चाहिँ दिदीले गर्छ, दिदीले गर्छ, जितुले पनि माग्नुले पनि सबैजनाले चाहिँ दिदीले गर्छ भनेपछि यति धेरै यति धेरै म खुसी भएँ। यस तिमीहरू छँदैछौ मेरो ब्याकबोन, तिमीहरू यति राम्रो सक्षम छौ होइन। र पछिल्ला चलचित्रले पनि त्यो एउटा आयाम थपिसकेको छ, ल म गर्छु भनेर चाहिँ मलाई लाग्यो कि गर्छु त भने है, रातभरि डर लाग्यो क्या, ओ my God. किनभने यदि चलचित्र भनेको एकदमै चाहन्चुने कुरा होइन, अहिले हामीले तानतुन पारेर पनि 100 दिन पुगाएको होइन, होइन बुम तरिकाले 100 दिन पुगाएको हो, त्यो गर्नलाई एकदमै गाह्रो काम रहेछ क्या। तर पनि मैले त्यतिखेर यस भने चलचित्रको पहिलो सर्ट हाम्रो सूर्य विनायकमा पूजा गरेर हामीले गर्दाखेरि पुरुषोत्तम प्रधानले के भन्नुभएको थियो भने कसरी फुस्क्यो उहाँको बोली थाहा छैन, आज दिपाश्रीको हातबाट, हाम्रो दिपा दिदीको हातबाट 5 करोडको प्रोजेक्टको काम हुँदैछ भनेर भन्नुभयो। उहाँले ग्रसमा भन्नुभयो, नेटमा भन्नुभयो, थाहा छैन, तर आज रिजल्ट त्यसै देखिरहेछ
दिदी जस्तै 17-18 करोड भयो, तर हातमा चाहिँ किन कतिको आउँछ नडाटी भन्नु पर्दा? किनकि सबै दर्शकहरूले त दिपक दिपाले त करोडौँ कमायो भनिरहेका छन् होइन,
होइन। करोडौँ कमाएको हो, माया कमाएका छौँ।
होइन एज अ पैसाको हिसाबमा भनौँ न हजार
पैसाको हिसाबले गर्दाखेरि त धेरै नै कुराहरू आइसक्यो मिडियामा, तर पैसाको हिसाबले अब 15-16 करोड ग्रस हुँदाखेरि पनि हातमा पर्ने भनेको त्यही 4-5 करोडै रहेछ अहिले देखिएको। र तर हामी चुप लाएर बसेका छैनौँ। अब हामी पनि चुप लाएर बस्यौँ भने कसले कराउने भनेर चाहिँ हामी निर्माता सङ्घ, विकास बोर्डकादेखि कुराहरू हाम्रो चलचित्रमा त्यो लागू नहोस् न त, अर्को चलचित्रमा लागू हुन्छ भनेर चाहिँ हामी 50-50% कुराहरूलाई चाहिँ अगाडि बढाएर हिँडाइरहेछौँ। ई टिकेटिङका कुराहरू पनि आइरहेछ, काम भइरहेछ, वर्कआउट भइरहेछ, तर चुप लाएर चाहिँ बस्दैनौँ हामी, किनभने हामी छुच्चै काम गरेर, तितो सत्य छुच्चै काम गरेर यहाँसम्म आएको मान्छे भएको हुनाले चलचित्रले पनि प्रुभ गरिरहेको छ अहिले कि निर्मातालाई जोगाउनुपर्छ, निर्माता बाँच्नुपर्छ भनेर भइरहेको थियो। वास्तवमा नेपाली चलचित्रलाई पहिला पहिला भन्थे नि पोस्टर टाँस्दाको पैसा पनि उठ्दैन भन्थे, कति टिठ लाग्थ्यो क्या। तर त्यो चलचित्र क्षेत्रमा आएर आज हामीले बोल्न पाएका छौँ, आज हामीले 100 दिन मनाउनु पाएको छौँ भने उहाँहरूको लागि पनि हामीले बोल्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ। अब चाहिँ राम्रो हुन्छ कि
जस्तै धेरै खिन्न लाग्छ कि लाग्दैन दिदी, यत्रो पैसामा हामीले यति मात्र पायौँ भन्दाखेरि?
अब त्यही नै परिपाटी चल्या रहेछ होइन। अब त्यसलाई त्यसमा केही गर्न सकिएन। 100 दिन चल्छ भन्ने थाहा पाएको भए त्यतिखेरै कराउँथ्यौँ होला हामी, केही पनि थाहा छैन।
कति चाहिँ सोध्नुभयो दिदी नढाँटी भन्नुपर्दा आफूले यति चल्ला भन्ने हुन्छ नि?
फिल्म चल्छ किनभने वडा नम्बर 6 पनि हाम्रो 51 दिन राम्रै चलेको हो, त्यस कारणले गर्दा 51 दिनसम्म चल्यो भने चाहिँ भइहाल्छ भन्ने सोचेको थियौँ। डबल आयो, डबल मजा।
जस्तै दिदी अब एउटा नम्बर 1 डिरेक्टर भनौँ होइन, अझ फिमेलबाट त फर्स्ट हो भने कतिको आफूलाई ऊ भएछ, प्राउड फिल भएछ हुन्छ नि, म त यस्तो भयो, तिमीहरूसँग ऊ गर्दिनँ भन्ने टाइप भन्छ नि।
होइन, त्यस्तो त कहिले भगवान् सोच्नु पनि नआओस् र म सोच्दा पनि सोच्दिनँ, किनभने मलाई सबैजनाले त्यसरी नै माया गरिरहनु भएको छ, त्यस्तो छैन। तर जुन मायाले जुन चुनौती थपिएको छ, अझै ऊर्जाशील भएर म काम गर्छु, त्यो एउटा म प्रण गर्न सक्छु। र आज सम्पूर्ण महिला निर्देशकहरूले गरेका कामहरू पछिल्ला पनि राम्रा थिए, नराम्रा थिएन। कहिलेकाहीँ टिमअप मिल्दैन, कहिलेकाहीँ कथावस्तु मिल्दैन, कहिले के मिल्दैन, कहिलेकाहीँ कमर्सियल बुम नहोला, तर मेरो पोल्टामा चाहिँ कमर्सियल बुम हुने महिला निर्देशकको र चलचित्रमा हेर्नु जेन्डर वाइज कहिले पनि काम भन्ने कुरा आउँदैन, महिलाले पुरुषले गरेको भनेर। तर आज म महिला उभिएर आज सम्पूर्ण महिला, म जहाँ जान्छु जुन भेलामा गए पनि महिलाहरू प्राउड गर्छन्, यस दिपाले गरी। अहिले महिलाको बोल्ने बेला छ, नेपालमा राष्ट्रपतिदेखि डाइरेक्टर महिला भएकी छे भनेर जुन प्राउड फिल गर्नुहुन्छ नि, त्यसमा चाहिँ आनन्दित हुन्छु म।
दिदी अब दिपक दिपाहरूले वा यो टिमले बनाउने फिल्ममा सबै अब दिपाश्री निरौला नै निर्देशक।
अब के अस्तिसम्म चाहिँ के गर्ने भन्ने दुई मन थियो, तर अहिले चाहिँ दिपकजीले भनिरहनु भएको छ, के भन्छ मैदानमा मात्रै छक्का हान्छ होला मेरो साथी दिपाले भनेको थिए, स्टेडियममै पार गर्ने छक्का हानी। त्यस कारणले गर्दा यस्तो लक्की चामला त मैले छोड्नु हुँदैन भनेर अब त्यस्तो विषयवस्तुमा वर्कआउट भइरहेछ।
जस्तै दिदीलाई दिपक दाईहरू प्रेसर आउँथ्यो कि आउँदैन थियो? जस्तो दिदीलाई कुनै सिन मन परेन होइन, म यो हाल्दिनँ भन्दाखेरि दिपकले मैले लेखेको हाल्नुपर्छ भन्ने त्यस्तो आयो कि आएन दिदी?
वास्तवमा यही टिमको यही नै कुराले गर्दा हामी अहिले सफल भएको जस्तो मलाई फिल हुन्छ।
नढाँटी भन्नुपर्दा
हामीले नराम्रो कुरा छ भने दिपकजीलाई पनि पोइन्ट आउट गर्न जसले पनि सक्छ, मलाई पनि पोइन्ट आउट गर्न सक्छ, दिदी तैँले गरेको काम नराम्रो छ भने मेरो स्पोर्ट बोय पनि मेरो डाइरेक्टर हो, त्यस कारणले गर्दा नै आज सफल भएको छ। र दिपकले हामी डिस्कस गरी गरी गर्छौँ। फिल्मको स्क्रिप्ट लक गर्ने चलन चाहिँ हाम्रो चलचित्रमा छ, जहिले पनि 6 एकान 6 वडा नम्बर 6 छक्का पन्जामा पनि स्क्रिप्ट लक गरिसकेपछि चाहिँ हामी फिल्डमा जान्छौँ। स्क्रिप्ट लक भनेको I think 50% film बन्नु हो, त्यो सङ्केत पाउनु हो, नेपाली चलचित्र सफल हुन्छ कि हुँदैन सङ्केत पाउनु हो। अब प्रेजेन्टेसन, त्यसपछिका कलाकारका अभिनयकादेखि कुरादेखि लिएर फेरि मसँग यति पोख्त पोख्त हास्य कलाकारहरू, यति वरिष्ठ वरिष्ठ हास्य कलाकारहरूले मलाई साथ दिनुभयो। वसुधीजीले त झन् मलाई नानीको फिल्ममा मैले खेल्न पाएँ भनेपछि उहाँले त कति दिनदेखि लुगाहरू तयार पारेर त्यस्तो एकदम एक्साइटमेन्ट देखाउनु भयो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने हाम्रो टिममा एउटा स्पोर्ट बोयले पनि हामीलाई यो नराम्रो छ भनेर भन्यो भने हामी उहाँको कुरा सुन्छौँ होइन, किनभने उहाँले पनि टाइममा नखटिदिनु भएको भए हामी टाइमले काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दा टिम भनेको यही जरुरी छ। त्यही भएर त मैले गरेको नि यो मेरो टिमको जित हो, म जहिले पनि त्यही भन्छु, मेरो दर्शकको जित हो। किनभने दर्शकले यसरी आफ्नो समय खर्चेर पैसा खर्चेर आएर आज हामीलाई वाह वाह गरिदिनु भएको छ, सयौँ दिन पुर्याइदिनु भएको छ। जय दर्शक।
हजुर दिदीले एकदम स्ट्रिक्ट हुन्थ्यो अरे नि त फेरि उसमा सुटिङमा एकदम कराउने एकदमै उ गर्ने हुन्थ्यो अरे नि, कस्तो हो दिदी?
होइन, कामको बारेमा बेलामा म स्ट्रिक्ट नै छु, म छुच्ची नै छु, तर पर्सनल लाइफमा होइन, तर काममा चाहिँ छु। काममा चाहिँ मलाई दिपकले भन्दा भन्दा अब मिडियाभरि म लेडी हिटलरै भइसकेँ।
अब लेडी हिटलरै भन्नु हुन्थ्यो। अब दिदी जस्तै अब दिदीको पहिलाको त्यो डान्स गरेको गीत हिट पनि थियो नि एक टाइममा होइन, एक टाइममा त एक सिसा जस्तै हिरोइन बन्न खोज्नु भएको थियो, अहिले त्यो बेला अब छोडिदिनु पनि भयो होइन, अहिले आउँदा त्यो डिसिजन ठिक थियो जस्तो लाग्छ कि लाग्दैन, के भन्नु?
सिसाको एकदम ठिक थियो। समय परिवर्तनशील छ, समयसँग बग्न सक्यो भने चाहिँ मान्छेले केही कुरा पाउँछ, त्यो मैले फिल गरेको छु। र म एउटा हिरोइन थिएँ, त्यसपछि हास्य कलाकार भन्दाखेरि ए कहाँ हिरोइन भएको मान्छे हास्य कलाकार बनेको भनेको अलिक कुराहरू आएको थिएँ, तर होइन, मैले समय चिनेर फड्को मारेको थिएँ। किनभने मलाई जीवन्त तरिकाले मलाई कलाकार भएर बाँच्नु थियो, मलाई एउटा कुनै पनि ट्याग भिर्नु थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले झन् मजा आइरहेछ, सम्पूर्ण एक्टरको क्यारेक्टर नै डाइरेक्टर।
जस्तै कुन पोइन्टमा दिदीलाई म यो हिरोइन बन्ने छोडिदिन्छु भनेर लागेको थियो दिदी?
होइन, खासै त्यस्तो धेरै पनि चलेको होइन म, एकदम तितो सत्य त्यतो सत्य कुरा गर्दाखेरि गोली सिसाको गीतपछि ठिक ठिकै चलेको हो, म त्यस्तो बुम भएर चलेको पनि होइन। त्यस कारणले गर्दा मैले आफूले आफूलाई चिन्ने कोसिस गरेँ। वास्तवमा मान्छेले आफूले आफूलाई चिन्न सक्यो भने नि एकदम धेरै खुसी हुन्छ। मैले त्यो अहिले त्यो फिल गरिरहेको छु। मैले वास्तवमा म फिल्ममा इन्ट्री गर्दाखेरि नै मैले चाहिँ असिस्टेन्ट भएर काम गरिरहेँ होइन, त्यो टेक्निकल कुराहरू मैले सिक्दै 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 गएँ। तितो सत्य त झन् मेरो लागि यति ठुलो प्लेटफर्म भयो कि मैले त्यहाँबाट धेरै कुरा सिक्न पाएँ। निर्देशकीय क्षमताका कुराहरूदेखि लिएर कसरी प्रेजेन्टेसन गर्नुपर्छ भनेका कुराहरू सबै कुरा सिक्न पाएँ। भनेपछि अहिले कुरा के हुन्छ भने परिवर्तन भएर अगाडि बढ्न सक्यो भने म कहाँ फिट छु कहाँ अनफिट छु भन्ने कुरा चाहिँ आफैले आफूलाई चिन्नुपर्छ। मैले आफूलाई चिनेर अगाडि बढ्नको नतिजा पनि हो यो।
दिदी अनि अब आफूले भजन एल्बम निकाल्छु भन्दै हुन्छ नि, के छ दिदी त्यो प्लान? धेरै
भजन निकाल्नुपर्छ, म एकदम आस्तिक छु। म वास्तवमा यो चलचित्रको पनि एउटा एउटा कुराहरू ज्योतिषमा गएर मेरो विश्व भिनाजुलाई नभनिकन मैले केही पनि गर्दिनँ थिएँ। त्यस कारणले गर्दाखेरि एकदम आस्तिक छु। भजन चाहिँ निकाल्ने एउटा एल्बम निकाल्ने कोसिस गरिरहेको छु, सायद चाँडै पनि हुन्छ होला त्यो। र अहिले चाहिँ के के छ के हेर्नु झोलामा, यथार्थ भजन छ। के के छ के हेर्नु झोलामा, बग्नु छ खोलामा, के के छ के हेर्नु झोलामा, बग्नु छ खोलामा, लोभ लालच केलाई गर्नु मर्ने यो चोलामा, हरे कृष्ण राम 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 राम, हरे कृष्ण राम राम राम। यस्ता यथार्थ खालका भजनहरूलाई चाहिँ जीवनसँग रिलेटेड भजनहरू चाहिँ मनपर्छ मलाई।
अन्तिममा दिदीलाई एउटा फिल्म, यही फिल्मको बारेमा यत्रो फिल्म बनाइरहँदाखेरि कुन बेलामा चाहिँ एकदमै डर लागेको थियो? एउटा हुन्छ नि ब्याकग्राउन्ड म्युजिक हुन्छ वा एक्सन हुन्छ वा के कुरामा चाहिँ एकचोटि एउटा मोमेन्ट आएको थियो दिदी एकदम डर लागेको र त्यसलाई आफूले उ गरेको एकदम?
होइन, टिमको एकदम धेरै ठुलो साथ भएको हुनाले चाहिँ मलाई चाहिँ स्क्रिप्टमै म अलिकति 50% ढुक्क भए पनि पुरै ढुक्कको लागि चाहिँ रिलिजको बेलामा चाहिँ 23 गते राति चाहिँ बुकिङ पनि आइरहेको थियो मल्टिप्लेक्समा, सबैतिर बुकिङ आइरहेको थियो। तर मलाई त्यतिखेर के लागेको थियो, एकदम क्या त्यो एक किसिमको डिप्रेसन टाइपको त्यो भएको थियो मलाई, किनभने अब दिपाश्रीको अर्को खाता खुल्दैछ, के होला त भन्ने हुन्छ नि त, मिडियामा पनि के होला त दिपाश्रीको भन्ने जस्तो खालको कुराहरू पनि आएर त्यो ढुक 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 भएर 23 गते राति चाहिँ पुरै छटपटेको थिएँ म। यस्तो छटपटेको थिएँ कि म बिहान गोपीकृष्ण जहिले पनि फर्स्ट पुग्ने मान्छे, त्यो दिन म पुग्न सकिनँ। म पछि दिपकजीले फोन गरेर कहाँ छेउ बजे, कहाँ सुतिरहेको तिमी, फिल्म हाउसफुल भइसक्यो, मान्छे मारामार छ भने चाहिँ जुरुक्क उठेको थिएँ क्या म। त्यो 23 गते राति चाहिँ अहिले पनि सम्झिँदा डर लाग्छ।
अन्तिममा दर्शकहरूलाई दिदी।
क्यानाडा नेपाल र मेरो भ्युवर्स, मेरो दर्शक यति धेरै माया दिनुभएको छ, हजुरले यति धेरै माया दिएर हामीलाई 100 दिन पुर्याइदिनु भएको छ। वास्तवमा धेरै यो सयौँ करोडको माया लगाइदिनु भएको छ। आज हामी आभार व्यक्त गर्न चाहन्छौँ हजुरहरूको मायाले गर्दा आज हामी यो ठाउँमा गौरवमय 100 दिन सेलिब्रेसन गर्न पाइरहेको छौँ। धन्यवाद धेरै धेरै र क्यानाडा नेपाललाई पनि धन्यवाद, किनभने हाम्रा सबै कुराहरू हजुरहरूले देखाइदिएर हाम्रो बारेमा अझै धेरै बुझाइदिएर झन् दर्शकलाई हलमा आउँ आउँ लागिरहेछ। त्यस कारणले गर्दा धन्यवाद सबैजनालाई।
Thank you दाइ। छक्का पन्जा कस्तो लाग्यो दाइले?
अनि यो एउटा बढी मनोरञ्जक चलचित्र हो होइन। अब क्रिटिक्सहरूले पनि खासमा मन पराएकै चलचित्र हो। प्रायः चलचित्रहरू कस्तो हुन्छ भने कुनै मनोरञ्जनपूर्ण हुन्छन्, कुनै चाहिँ क्रिटिक्सले मन पराउने खालका चलचित्रहरू हुन्छन्। त्यो हिसाबमा चाहिँ यो दुवैको मिश्रणको रूपमा आयो। अब यसको व्यापारले पनि यसलाई पुष्टि गरिसकेको छ। मैले खासै कमेन्ट गर्ने ठाउँ छैन। एउटा राम्रो मनोरञ्जक चलचित्र हो।
अझै अब एज अ पत्रकारको गर्नु पर्दाखेरि दाइले होइन भन्छन्, सरले भन्छन् यो धेरै हाँस्य कलाकार भएर मात्र चलेको फिल्म हो, 100 दिन मनाउने त्यो ऊ छैन भनेर कसैले भन्छन् नि, के भन्नुहुन्छ?
त्यस्तो त हुँदैन चलचित्र, किनभने यसअघि पनि यो युनिटले चलचित्रहरू बनाइसकेको छ। अब चलेन भने चाहिँ हाँस्य कलाकार हेरेर कहाँ चल्छ भन्छ, चल्यो भने हाँस्य कलाकार भएर चल्यो भने भन्छ। त्यो कमेन्ट गर्नेहरूको कहिले पनि पछि लागेर सकिँदैन। चलचित्र चल्यो, चलेपछि त्यसको कुनै रिजन नै हुँदैन क्या, यो के कारण चल्यो, किन चल्यो, किन चल्नु पर्थ्यो, किन चल्नु पर्थेन भन्ने खालको हुँदै हुँदैन होइन। एउटा चलचित्र व्यावसायिक रूपमा निर्माण गर्ने हो चलचित्र, त्यसले दिने आफ्नै खालको टेवाहरू हुन्छ चलचित्र उद्योगको लागि, त्यसका पक्षहरू अर्कै हुन्छन्। तर चलचित्र चलेपछि त्यसले त्यो सफल भइसकेपछि त्यसलाई कमेन्ट गर्ने ठाउँ हुँदैन।
किन चल्यो दाइ यो फिल्म त्यसो भए दाइले भन्नु?
यसको सबैभन्दा राम्रो गर्ने पात्रहरू एकदम धेरै भइकन पनि जसरी पात्रको इन्ट्री हुँदा जस्टिफाई गरेर इन्ट्री गर्छ र हरेक पात्र इन्ड हुँदाखेरि पनि जस्टिफाई सहित इन्ड हुन्छ। अर्को कुरो हरेक संवादहरू चाहिँ एकदमै टची छन्, मतलब हास्यप्रधान छन्, पब्लिकलाई चाहिँ प्रभाव पार्छ। अनि सिनेमाटोग्राफी राम्रो छ। त्यस्ता धेरै पक्षहरू छन् र आम रूपमा मन पराएका कलाकारहरू, हास्य कलाकारहरू चलचित्रभित्र छन्। त्यसले गर्दाखेरि समग्र यस्ता कुरा मिलेर सायद यो चलचित्र चलेको हुनुपर्छ।
दाइको गीत पनि खुब मन परायो दर्शकहरूले है, त्यो गीत कसरी आएको थियो दाइमा, कति सिजनमा भएको थियो?
मलाई पनि फाइदै भयो एउटा गीतकारको रूपमा। धेरै चलचित्रमा मैले गीत लेखेँ, धेरैलाई थाहा नै थिएन म गीत पनि लेख्छ भन्ने कुरो पनि थाहा थिएन होइन। अब यो चलचित्रबाट धेरैले मन पराइदिनु भयो र म आफू पनि एउटा गीतकार हो भन्ने कुरो चिनाउन पाएँ। चलचित्रको कथा नै त्यही खालको थियो होइन। सुदूरपश्चिमबाट आउने एउटा पात्र अथवा एउटा परिवारको कथामा केन्द्रित थियो। त्यसमा मिल्दो खालको दिपकसँग कुरा भइसकेपछि, दिवासँग कुरा भइसकेपछि मिल्दो खालको गीतको कुरा आयो। अनि सङ्गीतकार म बसेर त्यसलाई एउटा प्रयास गऱ्यौँ होइन। र अलिकति अफ ट्र्याक थियो, स्लो बिट पनि थियो। त्यसले गर्दाखेरि पब्लिकले यस्तरी मन पराउँछन् कि भन्ने चाहिँ आशा थिएन र पनि एउटा केही न केही यसले प्रभाव पार्छ भन्ने खालको एउटा लागेको थियो र त्यस हिसाबमा गयो, खुसी लाग्यो।
यो फिल्मको सफलतासँगै अब दाइले अन्त्यमा भन्नुपर्दाखेरि अब नेपाली फिल्मको के छ अब भविष्य, अब कसरी अगाडि बढ्छ, के छ?
होइन, एउटा चलचित्र चल्यो भन्दामा सबै चलचित्र चल्छ भन्ने छैन। अहिले चाहिँ कथा प्रधान भन्दा पनि प्रेजेन्टेसनमा बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। चलचित्रमा केही न केही कथा त भइहाल्छ, तर प्रस्तुतिकरण हो अहिलेको चलचित्र भनेको होइन। प्रविधिले हामीलाई साथ दिएको छ। हलिउडको प्रविधि हामी नेपालमा प्रयोग गर्न पाइरहेका छौँ। त्यस हिसाबमा प्रविधिको साथसाथै प्रस्तुतिकरणलाई हामीले ध्यान दिन सक्यौँ भने चलचित्र चल्ने हो। अब एउटा चलचित्र चल्यो, यसले करोडौँ व्यापार गर्यो भन्दैमा हाम फाल्नु चाहिँ राम्रो होइन, किनभने चलचित्र एकदम सेन्सिटिभ विषय हो। विश्वमा 5% मात्रै चलचित्रले व्यापार राम्रो गर्छ भन्ने मान्यता राखिन्छ, भलै नेपालमा त्योभन्दा राम्रो व्यापार भइरहेको छ। त्यस हिसाबमा बुझेर चलचित्र बनायो भने, एउटा मनोरञ्जक चलचित्र बनायो भने, पब्लिकलाई प्रभाव पार्ने खालको चलचित्र बनायो भने चल्छ भन्ने चाहिँ भन्न सकिन्छ।
अन्तिममा दाइ यो फिल्मको जुन 100 दिन भनियो नि, अनि एकदम रेकर्ड ब्रेक भनियो होइन, सबभन्दा धेरै कमाइयो भन्यो, अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि दाइ यो फिल्म कति नम्बरमा पर्छ कमाइको हिसाबमा, फाइदाको हिसाबमा?
होइन, कमाइको हिसाबमा त एक नम्बरमा हो होइन, यस्तो व्यापार अहिलेसम्म भएकै थिएन। तर अब 100 दिन मनाउने चलचित्र त 5-7 वटा अरू चलचित्रहरू पनि छन् होइन। पहिला थोरै हलमा लाग्थे, अब यस्तो धेरै हलमा लागेर हुन त अब आइपुग्दा अहिले 4वटा हलमा सीमित भएको छ यो चलचित्र पनि, फेरि 9वटा हलमा थपिएको छ होइन। त्यो फरक कुरा हो। तर पहिला पहिला चलचित्र 4वटा हलमा 5वटा हलमा चल्थे, अनि तिनीहरूले 100 दिन मनाउने, 51 दिनका कार्यक्रम गर्ने अथवा रजत जयन्ती बनाएका 2-3वटा चलचित्र पनि हामीसँग छन् होइन, त्यो हिसाबमा हुन्थे। पछिल्लो चरणमा आएर धेरै पछि चाहिँ यसरी 100 दिन चलचित्र चल्दाखेरि चाहिँ पक्कै पनि यो एउटा नयाँ इतिहास कायम गरेको हो। यसअघि यो दर्पण छाया भन्ने चलचित्रले एकैचोटि 11वटा हलमा पनि 51 दिन 100 दिनका प्रोग्रामहरू गरेको थियो होइन। अब त्यस्ता खालका इतिहासहरू पनि छन् हामीसँग, तर व्यापारिक हिसाबमा यो नम्बर 1मा भएको कारणले गर्दाखेरि यसको महत्त्व अलिकति फरक भएको हो।
धन्यवाद दाइ।
धन्यवाद।
दाइ आज बधाई छ दाइलाई।
अब नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ नि अब यो बधाई हो, हामी सबैलाई बधाई।
अनि दाइ यो फिल्मले त दाइले एकदम फाइदा भयो नि है।
अब फाइदा व्यवहार हो भने यो चलचित्र चाहिँ एउटा इतिहास रचेको छ। एउटा चाहिँ नेपाली चलचित्रमा एउटा गर्वका साथ अब एउटा चाहिँ हाम्रो पनि नेपाली चलचित्र 100 दिन करोड करोड चाहिँ व्यापार हुन्छ भने यसले प्रमाण गरेको छ र हामी सारा नेपाली चलचित्रको लागि चाहिँ यसले उच्च नाम राख्ने चाहिँ एउटा चाहिँ आज 100औँ दिन एउटा मल्टिप्लेक्समा मानेको छ। यो चाहिँ एउटा ऐतिहासिक भएको छ। हिजो किताबको पानामा थियो, 20 वर्ष अगाडि 100 दिन मानेका थिइन्, 25 वर्ष अगाडि 100 माने, फेरि त्यो रि भएर आएको छ। त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ अहिले हामी सारा टिम र चलचित्र उद्योग।
दाइले झन्डै एमजी लिन आँट्नु भएको थियो फिल्म है, त्यो त धेरै फाइदा हुन्थ्यो दाइ।
एमजी मैले हालिसकेको थियो, एमजी हालिसकेको थियो। अलिकति हाम्रो दिपाजीले चाहिँ अलिकति यसमा चाहिँ रिस्क खेलौँ भनेर चाहिँ, तर मैले एमजी हालेको भए झन् झन् मेरो पनि 2-4 करोड चाहिँ मेरो खल्तीमा आउने थियो। मेरो चाहिँ अब मेरो त कमिसन हो होइन, करोड होइन, अलि जे होस् राम्रै राम्रै आउँछ।
अहिले चाहिँ कति करोड आउने भयो दाइ? जस्तै 16 करोड कमाउँदाखेरि जब 4 करोड 5 करोड दिपा दिदीहरूको हातमा पऱ्यो, अरू कहाँ गयो दाइ?
यो बिजनेस पोलिसी हो। बिजनेस पोलिसी भन्दाखेरि यो सङ्घ संस्थाले राखेको नियम र हलवाला स्वयंले राखेको नियमहरू हुन्छ होइन। यसमा के हुन्छ भने वास्तवमा अब 16-17 करोड व्यापार गरियो, तर के छ भने पर्सेन्टेजको आधारमा जस्तै पहिलो हप्ता 50% हुन्छ, दोस्रो हप्ता 42% हुन्छ, तेस्रो हप्ता चाहिँ 37% हुन्छ, फोर्थ हप्तामा चाहिँ नि 30%। यो चलचित्र धेरै लङ चलेको र धेरै मल्टिप्लेक्समा चलेको हुनाले चाहिँ नि 30% नै चाहिँ बढी चलेको हुनाले अलिकति कम आएको यसमा चाहिँ।
होइन, तर त्यो पनि अब अरूले हेर्दाखेरि त यत्रो कमायो होइन, 16-17 करोड कमायो भन्छन्, तर हातमा आउँदा थोरै आउँदाखेरि त फिल्म क्षेत्र अझै पनि डेन्जर रिस्की नै छ नि है।
यसमा अब मल्टिप्लेक्स र अब ठुल्ठुलो हलमा चाहिँ नि यसै सिनेमा नचलेको धेरै भयो। पक्कै पनि अब छक्का पन्जाले चाहिँ अब भविष्यमा चाहिँ नि आउने चलचित्रहरू र सङ्घ संस्थाले चाहिँ अलिकति राम्रै निर्णय गर्नेछ भन्ने चाहिँ नि अब अहिले बहसमै चलिरहेको छ। पक्कै पनि एक त एउटा चिज नबिर्कन, एकपल्ट झगडा नगरिकन कुनै पनि कुरा मिल्दैन। पक्कै पनि यो छक्का पन्जाले चाहिँ चलचित्र उद्योगलाई चाहिँ अब व्यापारको चाहिँ नि बाटो देखाएको छ। यो व्यापारलाई चाहिँ सङ्घ संस्था र हाम्रा चलचित्रकर्मीहरूले चाहिँ बुझेको छ र यसलाई चाहिँ पक्कै अब भोलि निर्माता सङ्घ चलचित्र सङ्घको सम्झौतामा भोलि निर्माताले राम्रै हुन्छ भन्ने मलाई लाग्छ चाहिँ।
दाइले कतिचोटि हेर्नुभयो फिल्म?
मैले त अब डेली हेरे जस्तो लाग्छ, किनभने अब दुईवटा चारवटा सिनहरू चाहिँ एकदमै हेरिरहेको हुन्छ, अब हलहरू घुमिरहेको हुन्छ दिनका दिन। अब आज 100औँ दिनमा झन् चाहिँ 50 चोटि हेरे जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो फिल्म पनि मल्टी स्टार छ होइन, तर गोपाल दाइले देख्न सकिनँ नि यो फिल्ममा, किन नभए प्रायः त गोपाल दाइको सानो सिन हुन्थ्यो।
होइन, यसमा चाहिँ नि अब मेरो पनि सिन थियो त्यतिखेर, मेरो पनि एक मेरो आफ्नै चलचित्र को स्क्रिप्ट र चाहिँ नि त्यसमा अलिकति म बिजी भएको कारणले नि मेरो सिन थियो, यसमा पनि मेरो सिन थियो। अब दिपकजीले चाहिँ तपाईँको एउटा सिन छ भनेको थियो, त्यतिखेर चाहिँ म जान्न पाएको। म चाहिँ
त्यसो भए दाइले अब नेक्स्ट फिल्म के गर्दै हुन्छ दाइ?
नेक्स्ट फिल्म अब मेरो चाहिँ नि आफै निखिलजी र चाहिँ म चाहिँ मिलेर फेरि हाम्रो भैरव रिटर्नमा चाहिँ एउटा चाहिँ नि एकदम अब अहिले जोरदारका साथ हाम्रो स्क्रिप्टमा बसिरहेको छु। पक्कै पनि अब अहिले छक्का पन्जाको मात्रै उदाहरण होइन कि साँच्चीकै नेपाली चलचित्र उद्योग अहिले धेरै माथि पुगेको छ र दर्शकहरू चलाक भइसकेको छ। त्यस कारणले दर्शकहरूले हामी झुकाउन सक्दैन अहिले। त्यस कारणले अहिले राम्रो चलचित्र र विदेशमा पनि हामीले चाहिँ एउटा चाहिँ छाप राख्न सकिने, नेपालमा पनि यस्तो सिनेमा बन्यो र चाहिँ नि विदेशी सिनेमालाई चाहिँ नि पछार्न सकियो र यो नेपाली चलचित्रले विदेशमा पनि धेरै राम्रो गरिरहेछ र अब हामीले बनाउने चलचित्रहरू पनि ती सबै चिजलाई समेटेर स्क्रिनमा बसिरहेका छौँ। पक्कै पनि दर्शकलाई चाहिँ नि दर्शकले सोचेको जस्तो चलचित्रहरू चाहिँ अहिले निर्माण गर्न खोजेको छ हामीले चाहिँ अहिले।
Thank you दाइ।
नमस्कार।
छक्का पन्जाको 100 दिन मनाउँदा कस्तो लागिरहेछ?
अब आफ्नो फिल्म 100 दिन मनाउँदा त खुसी नै लाग्छ होइन, सो एकदमै खुसी छु।
जस्तो वर्षाको नाम त अहिले थुप्रै आएको छ नि, जात्रावाली, ह्याट्रिकवाली होइन, अब के भन्नुहुन्छ यो त ह्याट्रिकै भयो है।
अब त्यो कोइन्सिडेन्टली भयो भनौँ न होइन, अब लकिली मान्छु म, अनि साथसाथै दर्शकहरूको माया पनि हो मेरो लागि।
यो त छक्का पन्जाको रेकर्डसँगै यो त फर्स्ट होला हिरोइनको, फर्स्ट हिरोइन फर्स्ट एक वर्षमै तिनवटा सुपरहिट फिल्म।
खै त्यो चाहिँ थाहा भएन, तर जस मेरो एक वर्षमा तिनवटा फिल्म गरेँ, तिनवटा फिल्म नै एकदमै राम्रो व्यापार गर्न सफल भयो। सो या
छक्का पन्जाको एकचोटि सम्झौँ न, कस्तो भएको थियो फर्स्टचोटि अफर आउँदाखेरि, त्यो बेलाको सम्झिँदाखेरि?
म चाहिँ एउटा म्युजिक भिडियोको सुटिङमा थिएँ एन्ड then विकास राजजीले मलाई फोन गर्नुभएको थियो, विकास आचार्यजीले होइन। सो उहाँले के भन्नुभएको थियो, दिपकले तिमीलाई छक्का पन्जाको लागि एकचोटि हेर्ने कुरा गर्ने भन्दैछ, एकचोटि जाऊ कुरा गर भन्नुभयो। अनि भोलिपल्ट म गएँ, अनि अलिकति अप्ठ्यारो लागिरहेको थियो होइन, स्टोरी सुन्दाखेरि अलिकति त्यस्तो त्यस्तो क्यारेक्टर थियो होइन, बट then राम्रो टिम हो, स्क्रिप्ट पनि राम्रो लागेको थियो, सो ओके ल ठिक छ गरौँ भनेर।
जस्तै दुईवटा फिल्ममा त वर्षा लिडमा हुन्थ्यो होइन, यसमा त तिनजना एक्ट्रेस अझै प्रियङ्का कार्कीलाई अलिक लिड उसमा प्रमोसनमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि आफूलाई अप्ठ्यारो लागेको थियो लागेन प्रमोसनको बेलामा, म चाहिँ जान पाइनँ, म धेरै आउन पाइनँ भन्ने जस्तो हुन्थ्यो कि?
होइन, यस्तो चाहिँ होइन, यो खास दिपक दाले चाहिँ बोलाउनुहुन्थ्यो होइन, तर कतिपय चिजमा चाहिँ म आफै जान मिलिराखेको थिएन होइन, अब आफूले भ्याएसम्म चाहिँ गएको थिएँ। प्लस के भयो भने त्यो प्रमोसनको बेला चाहिँ म out of Kathmandu, I mean out of नेपालमा थिएँ कि, नेपाल बाहिर थिएँ, त्यो सो त्यही भएर पनि हो।
जस्तै यो फिल्मबाट सेटिस्फाई कतिको हुन्छ?
एकदमै एकदमै एकदमै
होइन 100 डेज नभएको भए पनि एउटा हुन्छ नि त।
100 डेज नभएको भए पनि म चाहिँ फिल्म हेर्दाखेरि चाहिँ एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ मैले चाहिँ फुल अन इन्टरटेनमेन्ट लिएँ होइन, बिङ एन अडियन्स। मेरो फ्यामिली ब्याकग्राउन्डबाट कोही पनि मिडियाको हुनुहुन्न होइन, सो उहाँहरू सबैजनाले एकदमै इन्टरटेन गर्नुभएको थियो। या I think satisfy त हुन्छ मान्छे।
कतिचोटि हेर्नुभयो फिल्म नढाँटी भन्नु?
मैले गर्न छोडिसकेँ,
सबभन्दा मजा कहिले आएको थियो यो फिल्म हेर्दाखेरि?
फर्स्ट डे हेर्दाखेरि चाहिँ रमाइलो लागेको थियो होइन, because there like so many चिज होइन जुन मैले अनएक्सपेक्टेड पाइरहेको थिएँ होइन, कति चिजहरू त मलाई पनि थाहा थिएन यो पनि भएको रहेछ भनेर। सो या फर्स्ट डे हेर्दाखेरि चाहिँ म एकदमै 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 धेरै खुसी थिएँ।
अब ह्याट्रिकवालीको अब कुन फिल्म छ, अब कि लिनुको साइन गर्नुभएको छ कि छैन?
अहिलेसम्म साइन चाहिँ गरेको छैन, अब ह्याट्रिक वाली भनेर भइसकेपछि अब चौथो फिल्म पनि राम्रो होस् भनेर एकदम कुरिरहेको छु म।
होइन अब त्यसै अरू फिल्म साइन गर्नुभएको छैन?
फिल्म साइन चाहिँ गरिसकेको छैन, म सोचिरहेको छु अब राम्रो फिल्म आयो भने चाहिँ डेफिनेटली।
म्युजिक भिडियोमा अलिक कम भएको हो अहिले वर्षा फिल्मले गर्दा।
अहिले चाहिँ अलिक कम भएको, because पहिला चाहिँ कस्तो थियो भने क्वालिटी भन्दा पनि क्वान्टिटीमा गइन्थ्यो होइन, अहिले फिल्मले चाहिँ मलाई अलिक क्वालिटी सिकाइरहेको छ, सो त्यही भएर।
जस्तै अब अहिले फिल्म एक्ट्रेसहरू हुन्छ नि, जुन नयाँ एक्ट्रेसहरू एउटा दुइटा फिल्म हिट हुने एकदम हाई रेट हुन्छ अरे क्या, वर्षाको कस्तो हाई रेट बढेको छ कि छैन रेट?
अब रेटको कुरा गर्ने भएदेखि चाहिँ अलिकति त बढायो होला होइन,
तर एकदमै हुन्छ नि चर्को आजकल नयाँ एक्टर एक्ट्रेसको वात्तै बढेको भन्छ नि, के
होइन त्यस्तो चाहिँ मेरो छैन। म आफूले मैले तिनवटा फिल्म गरिसकेको छु, यो फ्लप भए पनि हिट भए पनि मैले लिने रेट चाहिँ त्यति नै हुने थियो होला सायद।
अन्तिममा दर्शकहरूलाई
छक्का पन्जा मन पराउनु भयो, यत्रो 100 दिन मनाइरहेको छ होइन, सबै दर्शकहरूलाई thank you so much. यो सबै तपाईँहरूकै कारणले भएको हो, तपाईँहरूले यसरी माया नदिनु भएको भए सायद हामी यसरी सेलिब्रेट गर्दैन थियो होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र जात्राले पनि अब छिटै 51 दिन मनाउँदैछ, सो त्यसको लागि पनि thank you so much.
thank you.
Thank you.
100 दिन मनाउँदा कस्तो लागिरहेछ नम्रताजीलाई?
एकदमै रमाइलो लागिरहेछ है। आज बिहान हिजो स्पेसली हिजोदेखि नै एकदमै एक्साइटेड थिएँ, अनि झन् आज यहाँ आएर रमाइलो गर्ने भनेपछि त्यो अर्कै रमाइलो भनौँ।
अझ नम्रताजी भनौँ न, विष्णु भनौँ है, कतिको बोलाउँछन् विष्णु भनेर?
विष्णु। विष्णु भन्नाले कस्तो भन्नाले साथीहरूले पनि विष्णु भनेर जिस्काउँछ होइन। अनि अस्ति एकचोटि एउटा स्टोरमा गएको थिएँ कि होइन, अनि तपाईँ विष्णु है भन्नुभएको थियो कि, अनि त्यो मान्छेले हुन्छ नि तपाईँ नम्रता है भन्दा पनि तपाईँ विष्णु है भन्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ।
त्यस्तो इम्ब्रेसिङ हुन्छ कि हुँदैन केटाको विष्णु है भन्दाखेरि चाहिँ हुन्छ कि हुँदैन?
नो हुँदैन आजकल त मै हो विष्णु, विष्णु हो म भन्छु।
जस्तै यो फिल्म सुरुमा सम्झौँ न, कस्तो कस्तो फर्स्टचोटि आफूसँग आउँदाखेरि अफर आउँदाखेरिको मोमेन्ट,
अफर आउँदाखेरिको मुमेन्ट जस्तो अब कुरा आउँदाखेरि मलाई फर्स्टमा दिपक दाईले नै अप्रोच गर्नुभएको थियो, त्यसपछि हाम्रो निर्मल शर्मा दाई होइन, त्योभन्दा जस्तो छक्का पन्जाभन्दा अगाडि मेरो ब्रासलेट आएको थियो भन, अनि निर्मल दाईहरूको प्रोजेक्ट गरिरहेको थिएँ, त्यही दौरान नै मलाई कुरा आयो। अनि दिपक दाईले भन्नुभयो, अनि उहाँहरूले फोन गरेर बोलाउनु भयो, जस म गएँ दिपक दाई, दिपा दिदी, निर्मल दाईसँग मेरो फर्स्ट मिटिङ एकदमै पोजिटिभ हुन्छ नि, मलाई उहाँहरूलाई देख्ने बित्तिकै एकदम पोजिटिभ भाइब आएको थियो कि। अनि त्यसपछि मैले त्यो बिसाइड हुन्छ नि काम केही पनि सोचिनँ कि, इभन मैले आफ्नो क्यारेक्टरको बारेमा पनि त्यो बेला मैले हुन्छ नि केही पनि जान्न खोजिनँ। उहाँले मलाई यति विश्वास थियो कि उहाँले मलाई अप्रोच गर्नुभयो, केही सोचेर नै मलाई अप्रोच गर्नुभएको जस्तो फिल भएको थियो होइन। त्यो भएर त्यही हो मेरो मेमोरी भनौँ न, फर्स्ट मेमोरी। त्यसपछि त अब छँदैछ भेट्ने, भेटघाट, स्क्रिप्ट, त्यो बाहेक त्यसपछि चल्यो।
जस्तै आफ्नो पेयरिङ अब जितु दाई भन्दाखेरि अलिक ऊ लाग्यो कि लागेन हो जितु दाईसँग?
होइन, मलाई लिएको यिनीहरूले हो कि के हो भनेर जिस्काउनु भएको थियो कि, अनि त्यो चाहिँ बेस्ट पार्ट हो। टेक पनि लियो अनि अलिकति नर्भस पनि भएको थिएँ, अनि अलिकति त्यो भुइँमा पल्टिनु पर्दाखेरि गाह्रो पनि भएको थियो।
अब नम्रताको के छ प्लानहरू? कुनै फिल्महरू साइन गरेको छ कि छैन वा अझै टाइम लिने हो कि अन्तरालपछि जस्तै?
टाइम लिने, म एउटा कुरा कस्तो बिलिभ गर्छु भन्दा पनि क्वान्टिटी भन्दा पनि क्वालिटी वर्कमा हामी जाउँ होइन। जस्तो क्वान्टिटी दिँदाखेरि चाहिँ कस्तो भन्नाले नराम्रो काम भन्दा पनि राम्रो कामतिर गयो भने बेस्ट हुन्छ जस्तो लाग्यो होइन। अन्तरालको ग्यापपछि जसरी मैले यो हुन्छ नि राम्रो प्रोजेक्ट पाएँ, त्यसरी नै म बरु टाइम लिन्छु तर राम्रो प्रोजेक्टको लागि वेट गरेर आएको छु। राम्रो टिमसँग काम गर्न पाएँ भने चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्छ।
अन्तिममा दर्शकहरूले
अन्त्यमा दर्शकहरूलाई एकदमै भित्री मनदेखि नै thank you भन्न चाहन्छु होइन। उहाँहरूले गर्दाखेरि नै आज हामीले 100 डेज मनाउन पाएको छौँ र यसरी नै हामी सबै सम्पूर्ण कलाकार, सम्पूर्ण नेपाली फिल्म, सम्पूर्णलाई माया गर्नुहोस्। यसरी राम्रो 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 कामहरू हामीले अगाडि ल्याउनेछौँ। Thank you so much. नमस्ते, जय Nepali cinema. Thank you.
Thank you. ल सरस्वतीजीलाई स्वागत छ
Thank you very much, नमस्ते,
100 दिनको उसको लागि।
धन्यवाद भवन्ती।
दाइ कस्तो लाग्यो यो फिल्मको सफलता, यत्रो दिन यत्रो यो उ गर्दाखेरि?
अवश्य पनि खुसी छौँ, खुसी सँगसँगै च्यालेन्ज पनि थपिएको छ, चुनौती पनि छ। खुसी यो कारणले आफूले गरेको काम, सबै समूहले मिलेर गरेको काम सबैले मन पराइदिँदा, नेपाली फिल्म हेर्दै नहेरिकन नेपाली फिल्म राम्रो छैन भन्ने मान्छेहरूले पनि आएर हेरेर आज 100 दिनसम्म राम्रोसँग उत्साहका साथ हलमा प्रदर्शन हुनु भनेको यो एकदम हामीलाई मात्रै होइन, समग्र सिने इन्डस्ट्रीलाई, सबै चलचित्रकर्मीलाई, सबै हामी कलाकारलाई एकदम खुसीको कुरा हो।
एज अ नडाडी भन्नुपर्दा कलाकार भएर खुसी हुन्छ कि निर्माता भएर खुसी हुन्छ यो फिल्मबाट? कि अब निर्माता भएर पनि फाइदा हो धेरै अघिल्लो भन्दा।
दुवै कुराले खुसी। अवश्य पनि निर्माताबाट पनि फाइदा छ। निर्माताको फाइदा भएको खुसी धेरै समय टिक्दैन, किनभने आउँछ त्यो फेरि गइहाल्छ, पैसा कसैको पनि पकेटमा रहँदैन, पकेट चेन्ज भइरहन्छ। तर यो कलाकारिताबाट चाहिँ जुन प्रकारको एउटा रेस्पोन्स पाएको छु, मेरो जुन रोल जुन सरस्वती प्रसादको, त्यो चाहिँ पछिसम्म पनि मेरो छोरा नातिले पनि हेर्छन्। त्यसकारणले पैसाको खुसी क्षणिक छ, तर यो अभिनयको खुसी चाहिँ जीवनभर रहन्छ।
दाइको त्यो जुन क्यारेक्टरको पीडा थियो नि, एउटा रियल पीडा जुन थियो नि, विदेशी पर्ने होइन एउटा उसको लागि कहिले तैँले फेस गर्नुभएको थियो त्यस्तो कुराहरू लाइफमा वा कसैको देख्नुभएको थियो त्यो कुरा?
मैले आफूले चाहिँ सौभाग्यको कुरा मैले त्यो विदेशी पर्ने फेस गर्नु परेन, तर मेरो गाउँमा मेरै साथीहरूको हर क्षण हर पल हामी यो कुरा देखिरहेका हुन्छौँ। मेरो गाउँमा धेरै साथीहरू त्यसै गरी विदेशिएका छन्।
त जितु दाई भनेपछि झन्डै एक्साइटेड थिएँ, किनभने जस्तो अब हाम्रो शिवहरि दाई होइन, उहाँलाई म अलिकति हुन्छ नि सबैलाई म एकदम रेस्पेक्ट गर्छु, तर शिवहरि दाई भन्दा पनि जितु दाईसँग चाहिँ मलाई आफैलाई सोच्दाखेरि पनि पेयर मिल्छ कि भने, किन जितु दाईसँग दाई पनि फिट एन्ड फाइन होइन, अनि म पनि फुची फुची छु, दाई पनि फुची फुची हुनुहुन्छ, अनि त्यही भएर पेयर मिल्छ जस्तो लाग्यो मलाई। अनि it's very good looking न जितु दाई होइन, अनि त्यही भएर एकदम एक्साइटेड पनि थिएँ।
कतिको नर्भस हुन्छ कि हुँदैन यत्रो ठुल्ठुलो कलाकारसँग गर्दाखेरि भनौँ न, त्यो बेलामा हुन्छ नि जब जितु दाइसँगै गर्दाखेरि
नर्भसनेस भन्दा पनि फर्स्टमा चाहिँ
डर हुन्थ्यो कि हुँदैन रियल्ली भन्नुपर्दा हुन्छ नि, सुटिङ भोलि चाहिँ आज ला राति अलिकति डर लाग्थ्यो कि लाग्दैन थियो, ला कस्तो दिने हो मैले?
सुटिङ भोलि भन्दा पनि अब मेरो मेकअप गरेर म सेटमा जाने बेलामा स्क्रिप्ट लिने बेलासम्म I was like हुन्छ नि यस्तो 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 भइरहेको थियो कि मेरो हात। अनि फर्स्ट सर्टमा म एकदमै नर्भस थिएँ। अनि र अर्को कुरा जस्तो मेरो फर्स्ट सर्ट नै जितु दाईसँगको सर्ट थियो होइन, त्यसपछि जितु दाईले मलाई यति राम्रोसँग कन्भिन्स गर्नुभयो, दिपक दाईले मलाई हुन्छ नि त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो र त्यो भएको कारणले गर्दाखेरि नर्भसनेस सबै गयो। अनि म चाहिँ कस्तो भन्नाले बिसाइड क्यामेरा नर्भस भए पनि क्यामेरा स्टार्ट हुने बित्तिकै होइन त्यो सबै गायब हुन्छ, जे आउँछ त्यो दिइहाल भन्ने टाइपको भएको भएर होइन, क्यामेरा स्टार्ट भएपछि सबै हरायो, क्यामेरा पछाडि चाहिँ म नर्भस थिएँ।
कतिचोटि हेर्नुभयो यो फिल्म?
मैले त गर्नै छोडिदिएँ सिरियसली।
सबैले त्यो
आज 100 डेज होइन, त्यो पनि म आज पनि स्टिल हेरिरहेको छु होइन। अब योभन्दा अगाडि अस्ति रिसेन्टली पनि मेरो दिदी भाइसँग हेरेँ, त्योभन्दा अगाडि मेरो कजन्सहरूसँग। अब फिल्म लाग्ने बेलाको त कुरा छोड्नु, अब 100 दिनसम्म मैले बिचमा मैले गनिनँ, तर मैले म्याक्सिमम् हेरेँ फिल्म चाहिँ।
कतिचोटि हेरेको याद छ कहिले? फर्स्ट डे कस्तो थियो, कोसँग हेर्नुभयो थियो, के थियो त्यो बेला?
फर्स्ट डे मैले हेर्दाखेरि मेरो मेकअप आर्टिस्टसँग होइन, अनि एकजना मेरो कजन दाई है, अनि मेरो कजन दिजु, अनि मेरो फ्यामिली इन्भाइरोमेन्ट थियो। रमाइलो लागेको थियो, नर्भस भएको थियो सेटमा। फिल्ममा सुटिङ भन्दा पनि फिल्म रिलिज भएर आफूले फिल्म आफूलाई पर्दामा हेर्दाखेरि चाहिँ नर्भस भएको थियो।
सबभन्दा रमाइलो लागेको कहिले थियो हेर्दाखेरिको मोमेन्ट?
हेर्दाखेरिको मुमेन्ट कस्तो भन्नाले मलाई एउटा सिरियसली भन्नुपर्दा मलाई एउटा डर चाहिँ के थियो भने, जस्तो म चाहिँ मभन्दा एकदमै सबै सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, मैले जसलाई सबै रेस्पेक्ट गर्ने आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म एकदमै नयाँ फेस हो होइन, मलाई एकदमै डर लागेको थियो फिल्म जब पर्दामा आउँछ नि म चाहिँ गायबै हुन्छु होला भन्ने मलाई फिल भएको थियो सिरियसली। तर जब फिल्म हेरेर यही हलमा म बाहिर निस्किएँ होइन, यही हल बिग मुभिजमा म बाहिर यहीँ बाहिर निस्किँदाखेरि मलाई विष्णु भनेर फोटो खिच्न आउनु भएको थियो। त्यो चाहिँ मेरो बेस्ट पार्ट हो होइन, मेरो लाइफको नै बेस्ट पार्ट हो कि मैले इमेजिन पनि गरेको थिइनँ त्यो लेभलसम्मको म ह्याप्पी हुन्छु भनेर।
कतिको पोजिटिभ हुनुहुन्छ त्यसो भए यो रोलले?
म त एकदमै पोजिटिभ छु। तपाईँले मलाई अहिले पनि विष्णु भन्दा हुन्छ, विष्णु भन्ने नामै मेरो लागि एकदमै लक्की भइरहेको छ भनौँ न।
अनि के अब त्यसो भए अब जोडी पनि विष्णु खोज्नुपर्छ कि क्या?
हुन्छ, विष्णु सरस्वती।
विष्णु सरस्वती। अनि त्यसपछि कसैले केही नराम्रो कमेन्ट आएको कि छैन तपाईँलाई यो फिल्ममा? एउटा हुन्छ नि नराम्रो वा कसैले यस्तो चाहिँ यस्तो भन्ने केही एउटा
नराम्रो कमेन्ट चाहिँ आएको छैन।
हुन्छ नि,
नराम्रो कमेन्ट चाहिँ होइन, मलाई कतिजनाको अब अहिले चाहिँ मेसेजहरू के आउँछ भने अब पनि फिल्मसहरू गर्नु पऱ्यो होइन, हराउनु भएन भन्नुहुन्छ। जस्तो मेरो फर्स्ट अब अन्तराल गरेपछि धेरै ग्याप पछि भयो होइन, अनि त्यही भएर अब चाहिँ फिल्म गर्नु पऱ्यो, हराउनु भएन भन्ने कुराहरू चाहिँ आयो। नराम्रो कमेन्ट्सहरू चाहिँ केही पनि आएन, सबैजनाले जिस्काउनुहुन्छ, लाज चाहिँ लाग्छ कहिलेकाहीँ होइन। जस्तो अब कहिलेकाहीँ एउटा मलाई म एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु होइन, म एउटा पसलमा गएको थिएँ होइन रिसेन्टली होइन, अनि पसलमा गएको बेलामा चाहिँ एउटा बच्चाले, सानो बच्चाले मलाई देख्दै हाँसिरहेको थियो कि पुरा खितखित खितखित हाँसिरहेको थियो। अनि मैले उसलाई हेरेँ कि, अनि मैले बुझिसकेको थिएँ उसले मलाई त्यो देखेर हाँसेको होला भन्ने फिल भएको थियो होइन। अनि पछि के भयो भनेको त, अनि तपाईँ विष्णु होइन भनेको थियो कि। अनि त्यो चाहिँ बेस्ट पार्ट थियो। र नराम्रो चाहिँ लाग्दैन, मान्छेले कमेडी गर्छ, कहिलेकाहीँ हाँस्छ, त्यो चाहिँ बेस्ट पार्ट हो।
जस्तै दिपा दिदी पनि एकदम स्ट्रिक्ट हुन्थ्यो अरे, एकदम गाली गर्नुहुन्थ्यो अरे एकदम कलाकारलाई, कस्तो हुन्थ्यो दिपा दिदी?
साँच्चीकै स्ट्रिक्ट हुनुहुन्छ उहाँ, साँच्चीकै स्ट्रिक्ट हुनुहुन्छ। बिसाइड क्यामेरा उहाँ एकदमै रमाइलो गर्ने, एकदमै मजाक गर्ने होइन, जोक्सहरू भन्ने, तर क्यामेरा स्टार्ट भयो, सेट लगाएपछि उहाँ एकदमै सिरियस हो काममा। अनि जस्तो अब उहाँले दिएको चिज चाहिँ हामीले गर्नुपर्छ, हामीले उहाँले दिए भन्दा म यस्तो गर्छु भन्ने हुँदैन, उहाँले जे दिनुभएको छ त्यो चाहिँ हामीले निभाउनै पर्ने हुन्थ्यो कि त्यहाँनिर।
कतिको गाली खाइन्थ्यो दिपा दिदीको त्यसो भए? नम्रताले भयो।
गाली भन्दा पनि उहाँले मलाई गाली चाहिँ गर्नु भएन, जो सम्झाउनु चाहिँ भएको थियो होइन नम्रता मेरो, किनभने मेरो चाहिँ फर्स्ट टाइम नै हो नि त हाम्रो जस्तो हास्य कलाकारसँग मैले काम गरेको फर्स्ट टाइम, अनि कमेडी बेस मैले फर्स्ट टाइम गरेको, अनि मलाई एकदमै सिक्वेन्सहरू मिलाउनु पर्थ्यो होइन। जस्तो अब ब्याक टु ब्याक मैले डायलग्सहरू भन्नु पर्दाखेरि मलाई गाह्रो चाहिँ हुन्थ्यो, तर उहाँले मलाई सम्झाउनु भएको थियो। गाली चाहिँ मलाई कहिले पनि कसैको पनि thank God गाली चाहिँ खानु परेन होइन, तर जे होस् उहाँहरूले मलाई सजेसन दिनुहुन्थ्यो, मैले उहाँहरूले भनेको चिज चाहिँ जहिले पनि लिन्थेँ, आफूमा लिन्थेँ, अनि त्यसैलाई मैले सुधार गर्ने कोसिस गर्थेँ। त्यही भएर त अब अहिले
कुन चाहिँ सिन एकदमै एकदम धेरै टेक लिनु परेको थियो नम्रताको? याद छ एकदमै गाह्रो भयो टेक लिनु परेको
टेक लिएको सिन, त्यस्तो टेक लिएको फर्स्ट अफ अल अब टेक आर्टिस्टले नै लिने हो होइन।
होइन, एकदमै हुन्छ नि आफूलाई एकदमै गाह्रो, यो चाहिँ भएन भएन भनेको कुन चाहिँ सिन थियो याद छ कुनै?
एउटा सिन छ त्यो हाम्रो बुद्धि दाईको टाउकोमा ढुङ्गा खस्छ होइन, हामी चाहिँ जङ्गलमा हुन्छ, अहिले रोमान्स गरेर हुन्छ होइन, टाउकोमा ढुङ्गा खस्छ होइन। अनि कस्तो भन्नाले अब हामी पुरा रोमान्स मुडमा भइरहेको हुन्छ, ढुङ्गा खसाल्नु पर्ने थियो क्या, ढुङ्गै खस्दैन क्या त्यहाँनिर होइन। ल अब 1 2 3 भन्छ, ढुङ्गा खसाल भन्छ नि, ओके भने पुरा रोमान्स गऱ्यो होइन, अनि लास्टमा चाहिँ ढुङ्गा ढुङ्गै नखस्ने क्या। अनि त्यहाँनिर सबैजना जिस्काउनु भएको थियो साँच्चीको।